नमस्कार, काठमाडौँबाट शुभ सन्ध्या। नागरिक फ्रन्टलाइनमा यहाँलाई स्वागत छ। म श्रीराम पौडेल। आज मसँग हुनुहुन्छ देवेन्द्र पौडेल, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य हुनुहुन्छ। अहिले सत्तारूढ नेकपाको स्थायी समिति बैठक जारी छ। निकै ढिलो गरी सुरु भयो, झन्डै एक वर्ष पछाडि गरियो। विधानमा तय गरिएको व्यवस्थाभन्दा निकै नै ढिलो गरी 3-3 महिनामा बस्ने भनिए पनि एक वर्ष लाग्न पुर्यो। यद्यपि दुईटा अध्यक्षमध्ये अहिले एकजना अध्यक्षले एक्टिभली यो बैठकको नेतृत्व गरिरहनु भएको छ। राजनीतिक प्रतिवेदन ल्याउनको लागि दुवैजनाको सहमतिमा ल्याइएको भनिएको छ। अहिले सोही राजनीतिक प्रतिवेदनमाथि नेकपा स्थायी समिति बैठकमा छलफल भइरहेको छ। यो छलफलमा आजसम्ममा करिब करिब धेरैजसो अधिकांश नेताहरूले आफ्नो विचार राखिसक्नु भएको छ। त्यस पछाडि विधान संशोधन प्रस्ताव पनि यही बैठकमा महासचिवले प्रस्तुत गरेका छन् र त्यसमाथि पनि यो बैठकमा छलफल भइरहेको छ। राजनीतिक प्रतिवेदन, आगामी कार्ययोजनाका बारेमा चर्चा गरिएको छ। त्यसमा समकालीन राजनीति, सरकारको पर्फर्मेन्स, पार्टी एकता अनि सङ्गठनको सुदृढीकरण लगायतका मुद्दाहरू रहेछन्। यी विषयमा कतिपय असन्तुष्टिका पक्षहरू पनि सदस्यहरूले राखेको कुराहरू सार्वजनिक भइरहेको छ। अस्ति मङ्सिर 30 गते पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले संवाददाताहरूलाई दिएको जानकारी अनुसार स्थायी समितिका सदस्यहरूले विभिन्न पक्षमा चासो व्यक्त गरिरहनु भएको छ। एउटा हो पार्टीभित्रको विसङ्गति र भ्रष्टीकरणको प्रक्रियालाई कसरी नियन्त्रण गर्न सकिन्छ, पार्टी सङ्गठन प्रक्रियालाई अझ सुदृढ कसरी बनाउने, किन भन्दा दुईटा ठुला पार्टी जोडिए पछाडि भागबण्डाले चर्को आयतन ओगटेको छ। मैले आयतन शब्द प्रयोग गरेको छु यहाँनिर। विधि र पद्धतिको पालना नभएको भन्ने आशंका आइरहेको छ। पार्टीलाई एकीकृत, क्रान्तिकारी र शक्तिशाली कसरी बनाउने भनेर चिन्तन गरिएको छ। अनि अर्को रमाइलो कुरा त के छ भने गुटबन्दीलाई निस्तेज गर्ने भनिएको छ, तर गुटबन्दीहरू कायमै छन्। अझै पनि संयुक्त बैठकमा जोडिनु अगाडि गुटबन्दीका बैठकहरू घनीभूत ढङ्गले गइरहेका छन्। यी विषयहरूका अतिरिक्त समसामयिक राजनीतिक पक्षहरू जस्तो अमेरिकी सहयोगमा आउन लागेको एमसीसी को विरोध पनि भइरहेको छ। सँगसँगै फेरि आज अमेरिकाले नै दिएका केही सहायता यो स्काई स्ट्रोक चाहिँ नेपाली सेनाले स्वीकार गरेको खबर पनि छ। आजको हाम्रा छलफलका विषयवस्तुहरू त यिनै नै हुन्। आउनुहोस्, सबभन्दा पहिला स्वागत गरौँ देवेन्द्र पौडेलज्यूलाई। यहाँलाई हाम्रो स्टुडियोमा स्वागत छ।
धन्यवाद छ यहाँलाई पनि।
धेरै धेरै खुसी लाग्यो तपाईँलाई यो मिटिङ सकेर आइपुग्नु भयो, समयमै आइपुग्नु भयो। धेरै धेरै धन्यवाद छ। कसरी बढेको छ स्थायी समिति बैठक?
अब यो
मैले यो अहिले सिनोप्सिस राखेँ, यस्तै हो।
ठिकै यहाँले राख्नुभयो, मोटामोटी जिस्टमा यहाँले राखेको कुरा वरिपरि नै छ, तर फेरि पनि निकै रोचक, निकै परिपक्व, अलिकति आन्दोलनमा विभिन्न उतार चढावमा सहभागी भएर आएका साथीहरूको टिम पनि छ, त्यहाँ केन्द्रीकरण भएको छ। प्रस्तुति शैली चाहिँ देशप्रति, जनताप्रति, आजका अन्तर्राष्ट्रिय चुनौतीमा नेकपाले निर्वाह गर्नुपर्ने भूमिकाप्रति निकै नै चाहिँ रोचक उदाहरण दिएर 20 मिनट टाइम तोकिएको छ। त्यो तोकिएको टाइममा स्थायी समितिका साथीहरूले आफ्नो क्षमता, आफ्नो योग्यता अनुरूप विषय प्रकट गर्नुभएको छ।
तपाईँको पालो आइसक्यो कि बाँकी छ?
अब म बोलेँ, म सुरुकै दिन बोलेँ, सुरुकै दिन मैले आफ्नो कुरा राखेँ र अरू साथीहरू राख्ने क्रम जारी छ।
हजुर, प्रतिवेदन गजब छ।
अब प्रतिवेदनले चाहिँ आत्मस्वीकारीको ऐना प्रकट गरेको छ। पार्टीको चित्र जे छ, नलुकाइकन नढाँटिकन सरकारको बारेमा जनतालाई उठाएका प्रश्नहरू र पार्टीभित्रका समस्याहरू, यो मिटिङ ढिलो हुनका कारणहरू, हामीले हिजो गरेका प्रतिबद्धताहरू, विधान र नियमावलीमा गरेका व्यवस्था, त्यस अनुरूपको चाहिँ के के हामीले चाहिँ बिचमा कमी कमजोरी गऱ्यौँ, ती सबै कुराको एउटा सजीव चित्र नलुकाइकन प्रतिवेदनमा छोटो छ, तर विषयहरू चाहिँ सबै टक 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 चाहिँ छोएर आएको हामी सबैले महसुस गरेका छौँ।
यो अध्यक्ष द्वयको भनियो भाषा हेर्दाखेरि दुइटैको जस्तो लाग्यो कि कमरेड प्रचण्डको जस्तो मात्रै? तपाईँले त चिन्नुहुन्छ नि भाषा हेर्दा हेर्दा।
अब मैले चाहिँ झन्डै 35-40 वर्षदेखि प्रचण्डको भाषा थाहा पाउँछु। अब ड्राफ्ट चाहिँ प्रचण्डले गरेकै जस्तो लाग्छ भाषा हेर्दाखेरि। सामान्य प्रधानमन्त्री र अर्को अध्यक्ष स्वास्थ्यको प्रतिकूलताका कारणले सायद अब लेख्ने स्थितिमा उहाँ अलिकति स्वास्थ्यको प्रतिकूलतामा हुनुहुन्छ, तर फेरि पनि कतिपय विषयहरू, खास गरी यो अन्तर्राष्ट्रिय प्रसङ्गहरू सरकारको तर्फबाट हिजो विद्रोही हुँदाखेरि अथवा आन्दोलनकारी हुँदाखेरि प्रस्तुत गर्ने शब्दावली र पदावलीहरूलाई निकै हिसाब किताब गरेर प्रस्तुत गरेको छ र त्यहाँ झन् परिपक्वतापूर्वक चाहिँ विषयवस्तुको उठान गरेको त्यहाँ हामी पाउँछौँ। त्यसमा चाहिँ प्रधानमन्त्रीको भाषा पनि छ।
तपाईँ माओवादी पक्षको हुनुहुन्छ, मलाई यस अर्थमा सोध्नलाई सजिलो के भइरहेको छ भने पुष्पकमल दाहाल प्रचण्डजीका लागि यो बैठक पूर्व एमाले भनौँ है, यो एकीकरणमा आउनुभन्दा अगाडि उनीहरूलाई पनि प्रभावित पार्नका लागि मेहनत गर्नुपर्ने क्षणको देखिन्छ।
अब प्रचण्डलाई मैले चिन्दाखेरि एउटा गतिशील सिफ्ट हुने स्वभावको नेता हो। उहाँले 5-7 पटक नै आफू आबद्ध भएको पार्टी गठन विघटन र पुनर्गठनको चाहिँ अध्यायको लामो श्रृङ्खला पार गरेर आउनुभएको छ।
बिल्कुल।
मैले यो कुरा किन राख्न खोजेको भनेदेखि उहाँ खास गरी चौथो महाधिवेशनमा हुनुहुन्थ्यो, त्यसपछि मसाल बन्यो, मसालमा अलिकति विभाजन भयो, फेरि एकीकरण गरेर मसाल विघटन गरेर एकता केन्द्र बनाउनु भयो, फेरि एकता केन्द्र विघटन गरेर अरू चाहिँ कतिपयलाई समेटेर माओवादी बनाउने प्रस्ताव आफूले राख्नुभयो, फेरि माओवादीलाई चाहिँ फेरि यो गरेर नेकपाको जुन प्रस्ताव उहाँले राख्नुभएको छ। यी परिघटनाहरूले हेर्दाखेरि यहाँले भनेको कुरा करिब करिब क्षमता, योग्यता र अलिकति सिफ्ट हुन सक्ने, अरूको मनोविज्ञान पनि बुझ्न सक्ने प्रकृतिको स्वभाव उहाँसँग भएको हुँदाखेरि प्रभाव पार्ने गरी उहाँले मिटिङमा आफ्नो क्षमता प्रकट गर्नुभएको छ।
साँच्चै है, चलायमान भन्दाखेरि त तपाईँ पनि कम चलायमान होइन है।
अब यो कस्तो भने अब अवसरहरू हुन्छ नि मान्छेहरूको, मान्छेले आफ्नो क्षमता प्रकट गर्ने विभिन्न प्रकारका अवसरहरू हुन्छन्। अब प्रचण्ड चाहिँ हामीभन्दा फरक प्रकारको अलि ढ्याक्कै जिम्मेवारी लिने ठाउँमा गइहाल्नुभयो उहाँ, किनभने अलि ठिकठिकको उमेरमा यङ हुने बेलामा नै एउटा पार्टीको महामन्त्री हुनुभयो उहाँ। त्यसपछि लगातार अविच्छिन्न रूपमा लिडरसिपको ठाउँमा उहाँ हुनुहुन्छ र त्यो विषय हेर्दै आउँदा र यो मिटिङको डिलिङ हेर्दै जाँदाखेरि अब सामान्य कमजोर प्रकृतिको मान्छे भएको भए उहाँ अध्यक्ष पनि हुनुहुन्थेन र आज चाहिँ जुन हिसाबले उहाँले बैठकको नेतृत्व गरिरहनु भएको छ, दुई ठुला पार्टीको बिचमा एकीकरण भएर र दुई ठुला पार्टीको बिचको एकीकरण पछिको दुई अध्यक्षको कार्यविभाजन, प्रधानमन्त्री एकजनाले हेर्ने सरकारलाई र एकजना चाहिँ फेरि पार्टीलाई चाहिँ सक्रिय बनाउने भन्ने भइसकेपछिको बैठक हेर्दा उहाँले चाहिँ मिलाएर डिल गर्ने चाहिँ मैले महसुस गरेको छु।
तपाईँले स्मरण गराइदिनु भयो। मैले झन्डै 12 वर्ष अगाडि जस्तो लाग्छ, यो शान्ति प्रक्रिया भर्खर भर्खर सुरु भइरहँदा पहिलो संविधान सभाको चुनावभन्दा अगाडि म त्यति बेला अर्को टेलिभिजनमा काम गर्दाखेरि उहाँसँग इन्टरभ्यू लिएको थिएँ। त्यति बेला एकदमै डिटेलमा गर्दाखेरि तपाईँको आज त्यो हेयर स्टाइल देख्दाखेरि र प्रचण्डजी यो कलेज लाइफमा हुँदाखेरिको ठ्याक्कै मिले मिले जस्तो लाग्छ। म अलिकति पृष्ठभूमिमा छु र उहाँको त्यो गतिशील पक्षलाई मात्रै उजागर गर्न खोजेको। तैँले कहाँबाट थाहा पाइस् भन्नुभएको थियो कि मैले यो कुरा उहाँलाई सोधेको थिएँ। पक्राजोल बस्ने ब्राह्मण पुत्र, मोमो खान पर्ने, अलि सास बरेसी जानुपर्ने जस्तो, अनि बाथरुम सिङ्गर भइन्छ नि सबै उमेरमा, अनि उहाँले चाहिँ कपाल कोर्दै गाउने गीत पनि मैले ठ्याक्क अरू साथीहरूसँग सोधेँ गरेर यो नानीको सिरैमा इन्द्र कमल फुल फुल्यो मग मग चलो वासना भन्ने गीत गाउनुहुन्थ्यो अरे कि मैले त्यो सोधेको थिएँ। तपाईँ त बडा गजबको हुनुहुँदैछ भने अहिले पनि त्यो इम्प्रेसन दिनुभएको छ है त्यसो भने।
अब उहाँको चाहिँ खास गरी त्यो हाउभाउ प्रकट गर्ने कुरा हुन्छ नि, बडी ल्याङ्ग्वेज क्या, ट्याक्क मान्छेलाई चाहिँ भेट्ने, हात मिलाउने, अनि त्यो अलिकति स्मरण शक्ति पनि केही न केही उहाँमा छ।
बिल्कुल।
तर कतिपयले चाहिँ तपाईँ को हुनुहुन्छ रे, अलि सम्झन गाह्रो भयो भन्ने प्रचलन पनि छ नि त नेताहरूको।
हो।
प्रचण्ड त्यस्तो हुनुहुन्न, ए अँ तपाईँलाई त ठ्याक्क भेटेको नि, अँ उहिले भेटो भएको नि हाम्रो भनेर मान्छेको मनोविज्ञान ट्याक्क चोरिहाल्ने र इम्प्रेसन दिइहाल्ने प्रकृतिको स्वभाव उहाँको चाहिँ एउटा त्यो स्वभाव छ। अब दोस्रो स्वभाव के छ भने अब सबैलाई पद दिएर त सकिँदैन, मैले रियल कुरा भनेको, जीवन्त कुरा भनेको, सबै मान्छेलाई न त जिम्मेवारी दिएर सकिन्छ, तर उहाँलाई भेट्ने मान्छेलाई एउटा न एउटा चाहिँ आश्वासन दिएर उहाँले चाहिँ विश्वासमा लिनुहुन्छ। ए अँ तपाईँ त चाहिँ यस्तो लायकको मान्छे हो, ल है म मिलाएर गर्छु भनिसकेपछि होइन मेरो बारे त उहाँलाई जानकारी रहेछ नि त भनेर उहाँले चाहिँ त्यो खालको चाहिँ उहाँको स्वभाव छ।
त्यसो भने त अहिले अब यही प्रसङ्ग सँगसँगै म एउटा छलाङ मारौँ है त। प्रचण्डजीले छलाङ मार्नुभयो, अब पूर्व एमाले जनहरूलाई पनि उहाँले आफ्नो पक्षमा पारिसक्नुभयो। वामदेवजी उहाँकोमा आउनुभयो, ईश्वर पोखरेलसँग उहाँको घनिष्ठता अरू बढ्दो क्रममा छ। त्यसले गर्दाखेरि अब कार्यकारी अध्यक्ष चाहिँ बल्ल उहाँले पुष्टि गर्न खोज्दै हुनुहुन्छ।
अब यो इतिहासको चाहिँ निकै चुनौती र सम्भावनाको बिचमा उभिएको यो जिम्मेवारी उहाँले वहन गर्दै हुनुहुन्छ। अब पूर्व चाहिँ जुन जुन पार्टीका थिए तिनै पार्टीको मात्रै भावना लिएर लिडरसिपको रूपमा महाधिवेशनमा फेस गर्न सम्भव हुँदैन, किनभने त्यही त्यही प्रकारले अन्तर्घुलन भएन भने, त्यही त्यही प्रकारले त्यही प्रकृतिका सोच र प्रवृत्ति लिएर जिल्ला अधिवेशनहरू हुँदै महाधिवेशनमा गइयो भनेदेखि त्यसले वास्तवमा पार्टीको आकार लिने त्यो संयुक्त मोर्चा हुन्छ, संयुक्त मोर्चाको रूपमा त्यो रहन्छ। मलाई जहाँसम्म लाग्छ प्रचण्डले अलिकति बढी होमवर्क चाहिँ पूर्व एमालेकै साथीहरूसित गरेको मैले पाउँछु, अलि बढी टाइम दिएर हामीसँग भन्दा हामीसित ट्याक्क भेट्नुहुन्छ, जे भन्नुपर्ने त्यो ट्याक्क भेट्नु सक्नुहुन्छ। तर एमाले पृष्ठभूमिको साथीहरू जानुभयो भने अलिक बढी चाहिँ टाइम दिएर अलिक बुझ्ने त्यो प्रकृतिको स्वभाव चाहिँ उहाँको छ।
त्यो त मलाई थाहा छ। खरीपाटी बैठकको म स्मरण गराउँछु देवेन्द्र पौडेलज्यू, खरीपाटी बैठकमा अमिक शेरचनजीहरूले सुनाएको जस्तो लाग्छ मलाई त्यति बेला, जति बेला जनमोर्चासँग एकीकृत ढङ्गले सबभन्दा चाँडो पार्टीसँग मिलेको चाहिँ त जनमोर्चा। अब तपाईँहरू पुरा वारफेयरबाट आउनुभएको, अलिकति जोस जाँगर यहाँ उहाँ भएको, हामीलाई पनि पोजिसन चाहियो भन्ने बेलामा चाहिँ ए जनमोर्चाको मिलाएर ल्याउनुहोस् न भनेर उहाँले मिटिङमै भनेको, ए अझै हामीलाई चाहिँ उता पक्षको ठानेको भनेर प्रतिरोध गरेका रिपोर्टिङहरू भएका थिए। अहिले चाहिँ त्यसबाट उहाँले पाठ लिएर एमाले जनहरूलाई ज्यादा खुसी बनाएर आफू त्यसमा इस्टाब्लिस हुन खोज्दै हुनुहुन्छ। त्यसो भए
अब यो खास गरी माओवादी साँच्चीकै एउटा ऐतिहासिक मोमेन्ट थियो। मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने यो प्रसङ्ग यहाँले उठाउनु भयो, साँच्चीकै चाहिँ एउटा उदात्तता, उत्सर्गता र देश र जनताप्रतिको समर्पणको प्रशिक्षण भएर मात्रै हजारौँ होइन लाखौँ मान्छेहरू चाहिँ समर्पित भएर हिँडेका थिए। त्यो चाहिँ माओवादीको निकै चाहिँ भरभराउँदो उज्जवल र सकारात्मक पक्ष हो। अब नकारात्मक पक्ष के भएर हो भनेदेखि त्यसको व्यवस्थापन शान्ति प्रक्रियामा आएपछि त्यसको व्यवस्थापन गर्ने कुरा, तिनलाई शान्ति प्रक्रियामा आइसकेपछि जे गर्ने त्यही भनेर त्यहाँ लैजाने कुरामा त्रुटि भएर अलिकति टुटफुट भयो, विभाजन भयो। त्यसले गर्दाखेरि चाहिँ खास गरी प्रचण्डको लिडरसिपप्रति बेला बखत चाहिँ पार्टीमा मै अध्यक्ष हुन्छु भनेर त अरू कसैले अध्यक्षको दाबी गरेर त प्रस्ताव गर्नु भएन, तर वैचारिक कुरा राख्ने छलफल गर्ने कामहरू अलिकति भए। केही साथीहरू छोडेर पनि हिँड्नुभयो, बाबुरामजी अहिले छोडेर हिँड्नुभयो, किरणजी छोडेर हिँड्नुभयो, छोडेर हिँड्नुभएका फेरि चाहिँ बादलजीहरू हामीहरू सबै फेरि समेटिएका पनि छौँ। अब प्रचण्डको चाहिँ यो आरोह अवरोहको अन्तरालको सबै कुरा हेर्दा आन्दोलनको जिम्मा लिने मान्छेहरूले हेकको कुरा गरे, मान्छेहरूले चाहिँ कोर्ट र अपराधका प्रसङ्गहरू पनि उठाइरहेका छन्, तर उहाँको पोजिटिभ कुरा के भनेदेखि चाहिँ सबै सर्लक्कै जिम्मा लिने, म जिम्मा लिन्छु, हामीले गराए मोमेन्ट हो, परेको बेहोर्छु भन्ने जो उहाँको छ, त्यही प्रकृतिको चाहिँ अहिले दुई पार्टीको बिचको एकता भएपछि पनि सर्लक्कै जिम्मा लिने र स्वामित्व लिने, जस अपजस दुइटै प्रकृतिका, खास गरी राम्रो काम मैले गरेको, नराम्रो काम चाहिँ अरू कसैले गरेको भनेर चाहिँ हालिदिने पक्ष उहाँ हुनुहुन्न। त्यो चाहिँ उहाँको गुण भएको कारणले, मान्छे भएको हुँदाखेरि एकको दुईमा कमी कमजोरी पनि होलान्, तर त्यो गुण प्रबल भएको हुँदाखेरि अब अहिले मिटिङमा पनि यसो हेर्दा अब हुन त पूर्व प्रधान भएको अरू साथीहरू पनि हुनुहुन्छ, उहाँको भूमिका उहाँको लगानीलाई म निकै सम्मान गर्न चाहन्छु, तर फेरि उहाँको जतिको चाहिँ चमक चाहिँ अरूको त्यहाँ आउँदैन।
त्यो गतिशीलता भनौँ त्यहाँनिरको पूर्व प्रधानमन्त्री भएको नाताले जेएन खनाल पनि हुनुभयो, माधव कुमार नेपाल पनि हुनुभयो अहिलेको चाहिँ त्यहाँ देख्दाखेरि, किन भन्दा प्रधानमन्त्री ओली त्यहाँ अहिले सहभागी हुनुहुन्न।
हुनुभयो।
यहाँ मलाई मित्रहरूले धेरै यो प्रश्न राख्दै भनेर आइसकेको छ है, अहिले हामी यो इन्टरेक्सनमा पनि छौँ। सागर नेपालीले अहिले तपाईँले जस्तो रोमाञ्चित हुँदै गरी जनयुद्धको प्रसङ्गलाई स्मरण गर्नुभयो नि, तपाईँको त्यो अनुहारमा पनि म ग्लो देख्छु। सम्झनुहोस् त 15 वर्ष अगाडि र अहिलेको हेर्नुहुन्छ भने किन गरिए रहेछ जस्तो लाग्दैन?
त्यस्तो चाहिँ लाग्दैन मलाई, जसरी साँच्चै, किनभनेदेखि यदि त्यो नभएको भए म होइन है, त्यसो भएर होइन, त्यो नभएको भए अहिले समावेशी समानुपाती पहुँच र प्रतिनिधित्व सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा आउँथेन।
साँच्चै त्यो तपाईँ सहभागी भएको भएर हो।
हुन्थ्यो के भने गगन थापाहरू, योगेश भट्टराईहरू, मैले बिम्बको रूपमा भने अरू लगायतकाहरू सडकमा मसाल बोकेर हिँड्थे अहिले र दरबारै रहिरहन्थ्यो, किनभने गणतन्त्र पक्षधरहरूले त्यसको विरोध गर्नै पर्थ्यो अहिलेको वर्ल्डको ट्रेन्ड अनुरूप।
ठिक छ, ठिक छ।
त्यो जनयुद्धले चाहिँ यस्तो वेब सिर्जना गरिदियो कि नेपालमा राजतन्त्रको अन्त सम्भव छ र नेपाली विशेषताको गणतन्त्र सम्भव छ भन्ने कुराको जनताको बिचमा निकै चाहिँ एकदम धुमधडाकासित चाहिँ त्यसले त्यो योजनालाई स्थापित गरेर सफल रह्यो।
होइन, सर्वसाधारण जनतालाई त के फरक भएर ए पौडेल सर सुन्नु न, होइन होइन होइन, म होइन ठिक छ, ल गणतन्त्रमा हामीले छलाङ मार्नु
त्यस कारणले त्यस कारणले त्यो सफल रह्यो, मलाई आउनु दिनु होला, त्यो सफल रहेको हुँदा त्यसले चाहिँ अहिले एकजना महिला एकजना महिला सदनमा अस्ति टिप्पणी गरेर पनि फेसबुकमा त यहाँले देख्नुभयो, एकजना कुनै चाहिँ आदिवासी जनजातिको महिला पढेकै छैनन् होला, उनको कुनै कलेजको युनिभर्सिटीको ज्ञान छैन, काङ्ग्रेसको हुन् या जुनसुकैकै हुन्।
हो,
आज ती महिला त्यही समावेशी समानुपातिक पहुँच र प्रतिनिधित्व सहितको गणतन्त्र आएको हुँदाखेरि संविधान सभामा पुगेर आफ्नो समुदायको प्रतिनिधित्व गरेकी छन्। मैले खालि बिम्बको रूपमा भनेको।
त्यसलाई तपाईँले त्यो बिम्बको ग्लोरिफाई गर्नुभयो, म भनौँ यसमा ठिक छ।
भन्नु
जनतालाई, नागरिकलाई सचेत गराउने राजनीतिक प्रक्रियाको र राजनीतिक पार्टीको कर्म धर्म दुइटै हो। तर त्यो पुग्ने ठाउँमा जुन पर्फर्मेन्स गर्नु पर्थ्यो त्यो हिसाबबाट हेर्नुहुन्छ भने त्यो ठिक छैन। तर जसलाई बिम्बको रूपमा तपाईँले ल्याउनु भयो, मेरो सम्मान छ, त्यो समावेशिताको हिसाबबाट महिलाको अहिले प्रतिनिधित्व बढ्दै गएको छ, यी कुराहरूमा चाहिँ कुनै नकार्न पर्ने अवस्था छैन। तर यसको गुणात्मक सुधारको कुरामा हो के प्रभु?
अब यो चाहिँ कस्तो भनेदेखि मैले अघि पनि भने नि सुरुमा एक दुईवटा कुरा के भने जुन चाहिँ बिम्ब र त्यो प्रतिरोध र उदात्तताको भावनासहित त्यो आन्दोलन प्रशिक्षित भएको थियो, शान्ति प्रक्रियामा आइसकेपछि त्यो सकेन।
हजुर,
त्यो कुरा साँचो हो, त्यो कुरा प्रचण्डले पनि रियलाइज गर्नुपर्छ, अरूले पनि रियलाइज गर्नुपर्छ। र नेपालमा पछिल्लो पुस्ताले खालि मैले जनयुद्धको मात्रै भनिनँ, नेपालमा झापा आन्दोलन भयो, हर्रेबर्रे काण्डहरू भए, नेपाली काङ्ग्रेसले 7 सालमा सशस्त्र विद्रोह गर्यो, टिमुरबोटे काण्डहरू भए, यी सबै कुराको एउटा एकीकृत चाहिँ मुष्टको रूपमा 62-63 सालको जनआन्दोलन हो। ती सबै कुराहरूमा जनताले कहीँ न कहीँ आफ्नो सहभागिता मृत्युलाई जितेर त्यो सहभागिता अभिव्यक्त गरेको हुँदाखेरि 62-63मा जनताको ठुलो चाहिँ समुदाय आन्दोलनमा सहभागी बन्यो। त्यस कारणले अब म त्यसमा खालि
होइन त्यसमा ठिक छ, त्यो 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 ग्लोरिफाई गर्ने तपाईँ योद्धा भएको हिसाबले मैले चाहिँ अन्यथा मान्दिनँ, किन भन्दा तपाईँले गरेर देखाउनु भएको हो। तर त्यो युद्धप्रति निरपेक्ष रहेको पपुलेसन पनि छ क्या यो मुलुकमा, त अर्को पपुलेसन पनि त बस्छ नि।
अब यस्तो हुन्छ हेर्नुहोस् सुखरामजी,
त्यो जुझारुपन तपाईँहरू जस्ता क्रान्तिकारीले चाँडै नै बिर्सनु भएको हो, कुरो त्यति हो भन्न खोजेको। यसमा त तपाईँले अस्वीकार गर्नै मिल्दैन।
होइन खालि यो के हो भने होइन यो जो आन्दोलनले निकै भलाभलापन मात्रै ल्याउँदैन। आन्दोलन भनेपछि शान्तिपूर्ण र गैर शान्तिपूर्ण दुइटै प्रकृतिका हुन्छन् र त्यसले चाहिँ कहिलेकाहीँ अलिकति हिंसात्मक रूप पनि लिन्छ, लियो।
त्यो ठिकै छ, त्यसको शास्त्रीय बहसमा नजाउँ, तर त्यसको प्र्याक्टिकल हिसाबबाट हेर्नुहुन्छ भने फेरि त्यहाँनिर छेडछाडका कुरा होलान्, कसैका सासु हुन पर्ने, कसैका श्रीमती हुन पर्ने, कसैका बुहारी हट्न नहुने, खाइरहन पर्ने, सबै खन्छ जस्तो आफ्नै गुटको पक्ष पोषण गर्ने करेक्सनमा जान सक्दैन थियो
अनि त्यो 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 कुरा ठिक हो, यहाँले भन्नुभएको कुरा एकदम ठिक छ, यसमा मेरो एकदम सेल्युट छ यहाँले राखेको कुरा।
होइन? भन्नुहोस् त,
किनभनेदेखि जुन मूल्य मान्यतासहित जनताको सहभागिता भयो होइन, त्यो चाहिँ के हो भनेदेखि कस्तो भने आन्दोलनमा समर्पित भएका मान्छेले त्यसको मूल्य खोज्ने होइन।
ए बा बेपत्ता पारिएकावालाका त्यसकै एजेन्डाहरू बाँकी रहेका एजेन्डाहरू खै?
मैले निकै सम्मान छ, शहीद भयो भनेदेखि शहीद भएका परिवारले सम्मान खोज्ने हो, मूल्य खोज्ने होइन। दुनियाँमा कहीँ पनि छैन त्यस्तो। जति पृथ्वीमा लडाइँहरू आन्दोलनहरू भए अधिकार प्राप्तिको निम्ति, ती आन्दोलनमा गरिएको आन्दोलनको चाहिँ ब्याङ्कमा राखेको पुँजीको जस्तै ब्याज र स्याज खोज्ने होइन, सम्मान गर्ने हो। त्यो कुरा अहिले पनि एकदम छिपछिपे छ।
हजुर,
राज्यले चाहिँ त्यसमा सहभागी भएकाहरूलाई कहीँ न कहीँ सम्मान प्रदान गर्ने कुरामा निकै पापड बेलाइ गर्नु पर्यो र त्यो नगर्दा हुन्छ राज्यले अहिले पनि।
कन्जुस्याइ गरेको छ, कन्जुस्याइ गरेको छ। सही सही भन्नुभयो। अब अलिकति विषयान्तर भयो जस्तो लाग्यो, बिचबिचमा म चाहिँ यस्ता कुराहरू तपाईँलाई स्मरण गराइरहन्छु। अब त्यसो भने मैले अघि सुरुमै निवेदन गरेँ जस्तो पार्टीभित्रको विकृति, विसङ्गति र भ्रष्टीकरणको प्रक्रियालाई त्यो सुरुकै बैठकको दिनमा हो, तपाईँले पनि सायद यी शब्दहरू बोल्नु भएको छ। अनि यति मजाले दुई तिहाई ल्यायौँ, जनताको सपोर्ट छ भनेका पार्टीहरूभित्र कस्ता विकृति हुँदा रहेछन्
अब यो मैले यही विषय चाहिँ राखेको थिएँ, यो किनभनेदेखि नेपाली जनताले इतिहासमा पहिलोपटक हिजो पनि मनमोहनको नेतृत्वमा कम्युनिस्ट पार्टीको सरकार, अल्पमतको सरकार गठन भएको हो। मैले चाहिँ डाटै दिएर मैले त्यहाँ राखेको थिएँ। 8 पटक चाहिँ कम्युनिस्ट पार्टीको प्रधानमन्त्री, कम्युनिस्ट पार्टीको नामको प्रधानमन्त्री नेपालमा भएर 2 पटक प्रचण्ड हुनुभयो, 2 पटक चाहिँ केपीजी हुनुभयो, अहिले उहाँ हुनुहुन्छ, झलनाथजी हुनुभयो, माधव नेपालजी हुनुभयो, बाबुराम भट्टराई हुनुभयो माओवादी आन्दोलनबाटै, त्यसपछि गएर चाहिँ मनमोहनजी हुनुभयो।
अहिलेको सहित? हजुर हजुर, मनमोहन अधिकारी, हजुर,
र अब अहिले जति सकुशल छ, अहिले भनेको 20,000 भन्दा बढी स्थानीय जनप्रतिनिधिले निर्वाचन जितेका छन् तल यो सङ्घीयता आइसकेपछि। सातै प्रदेशमा ठुलो दलसहित 2 नम्बरमा पनि ठुलो दलसहित उपस्थिति छ र 6 प्रदेशमा त अब्सोल्युट सरकार छ प्रदेशको। पहिलोपटक संविधान बनाएर सङ्घीय संरचना अनुरूपको प्रदेशको संरचना बनेपछिको पहिलोपटकको सरकार नेकपाको छ र माथि चाहिँ खास गरी सङ्घ अथवा केन्द्रीय सरकार पनि नेकपाकै छ।
केन्द्रीय भनौँ,
यो अवसर निकै यहाँले जो विषय उठाउनु भएको छ, निकै चाहिँ जनताले दिएको यो अवसरलाई निकै प्रतिबद्ध भएर चिनिया कम्युनिस्ट पार्टीमा माओले सुरुमा जसरी सुरुवात गरे, पछि आलोचना भए पनि त्यो स्तरको हुनुपर्थ्यो। होचिमिनले जुन रूपमा गरे र होचिमिनले गरेको कुराकै कारणले आजसम्म पनि फादर अफ the democracy भनेर त्यहाँ मान्छन् भियतनाममा होचिमिनलाई। किम इल सुङले जो गरे, पछिल्लो पुस्ताले नराम्रो गर्दाखेरि पनि किम इल सुङ सम्झेर उनकै पुस्ताले राज्य सत्ता चलाइराखेका छन्। दुनियाँले जेसुकै आलोचना गरून्, त्यो स्तरमा नेपालका वामपन्थीहरूले अहिले आएको यो अवसरलाई टेकेर अगाडि बढ्न सक्नुपर्छ। र प्रतिवेदनले आफै हामी गुटबन्दीमा फस्यौँ, गुठे गुट बनाएका छौँ, जताततै गुठे गुट छ, भ्रष्टीकरण भएको छ भनेर बोल्नु भनेको अब आफैप्रति चाहिँ ऐना प्रकट गर्नु त हो, तर लज्जास्पद कुरा हो। वास्तवमा जनताले त चाहिँ वाइ वाइ गर्नु पर्थ्यो नि त, जनताले त वाइ वाइ गर्न पर्ने गरी हामीले चाहिँ काम कार्य सम्पादन गर्न सक्नु पर्थ्यो। यसको अर्थ गल्ती गर्यो भन्ने होइन, तर त्यो स्तरमा जनताको अपेक्षा थियो र छ, त्यो स्तरमा गर्न सक्नुपर्छ। नसकेको कमी कमजोरी भएको कुरा प्रतिवेदनमा हामी यस्ता भयौँ है, यसलाई चाहिँ सच्याउनुपर्छ भनेर चित्रण चाहिँ गरिएको छ।
ठिक छ, तपाईँहरू राजनीतिक प्राणी हो। म एउटा अघि तपाईँले सङ्घीयतामा गएको र त्यसै गरी तपाईँहरूको पार्टीले बहुमत पाएको कुरा गर्दा म एउटा सामान्य भनिदिउँ,
भन्नु।
हेर्नुहोस् त कति प्रदेशमा अझै नाम राख्न नसकेको हो। यो पर्फर्मेन्स लेभल हेर्नुहुन्छ भने त
अनि यो त म अर्को भनौँ यहाँलाई, नेपालमा जतिको छिटो गरी झन्डै चाहिँ पूर्ण सङ्घीयता आएको मैले पढे अनुसार यहाँलाई पनि थाहा होला, 29-30वटा देश छन्, 29वटा देश छन्, 29 छन् मैले पढेको।
28 भनौँ, 28 भनौँ। हजुर,
र यति छिटै सजिलै गरी सङ्घीयता आएको देश भनेको नेपाल हो। नाम त राख्नु, अब अरू जहाँ सहमति भयो त्यहाँ राख्नुभयो, अरूलाई चाहिँ हिजो अप्ठ्यारो भएको हुँदाखेरि नामाङ्कन र सीमाङ्कनको समस्या तिमी टुङ्गाउ, दुई तिहाई पुर्याएर टुङ्गाउ भनेर संविधानले अधिकार दिएको छ। त्यसो भएको हुँदाखेरि अब बस्ने कहीँ न कुनै रूपमा टुङ्गाउने बेला टुङ्गाइन्छ।
ए तपाईँले राजनीतिक खाकाको पूर्वाधारको हिसाबबाट गरेकोलाई ग्लोरिफाई नगर्नुहोस् क्या, सर्भिस डेलिभरी हो क्या यो भनेको त।
अनि यस्तो हो, त्यो पनि के हो भने यस्तो, अनि त्यो पनि चाहिँ के हो भन्नुहुन्छ भने ठिक हो, यहाँले भनेको कुरा मैले अहिले पनि अलिकति स्वीकार्न चाहन्छु।
हामीले गाउँ गाउँमा सिंहदरबार होइन कि गाउँ गाउँमा सिंह पठाइयो।
म पनि एउटा दलको, अहिले पनि सरकारमा रहेको चाहिँ दलको एउटा जिम्मेवार व्यक्ति भएको हुँदाखेरि कमी कमजोरी मैले स्वीकार्छु, तर राम्रो कुरा पनि त हेर्नु पऱ्यो नि, काम पनि त राम्रो हुँदैछ।
70 दलको नेतै हुनुहुन्छ नि तपाईँ।
फेरि कतिपय कुरा ठुल्ठुला भौतिक पूर्वाधारका कामहरू हुँदैछन्, 11वटा सुरुङको त डिपिआर हुँदैछ र अगाडि बढ्दैछन्, लिफ्ट गरेर सिँचाइ ल्याउने काम हुँदैछ र हरेक चाहिँ देशका कुना काप्चामा विद्युत पुर्याउने भनेर तीव्र गतिमा प्रसारण लाइन वितरण भइरहेको छ। र हरेकको चाहिँ मोबाइलको सङ्ख्या हेर्नुभयो भने यद्यपि चाहिँ प्राइभेट कम्पनी पनि आएका छन्, विदेशी कम्पनी पनि आएका छन्, त्यसलाई स्वीकार्छौँ हामी, करको समस्या होला, तर एक व्यक्तिले कमसेकम 2 टका दरले सिम राखेर घाँसको डोको बोकिराखेको छ, मोबाइलमा कुरा गरिरहेको छ।
त्यो अनुसार यो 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 होइन होइन, यो तपाईँको पार्टीले ल्याएको होइन, पख्नु न पख्नु।
यस्तो प्रकार मैले यो मलाई भनिदिनु, यो जुन प्रकारको सुरुवात भएको छ यसलाई केही पनि नदेखेर देशलाई गाली गर्ने, पार्टीलाई गाली गर्ने, सरकारलाई गाली गर्ने, केही पनि भएन भनेर निराश हुने र एकदम अराजक अभिव्यक्ति गरेर चाहिँ पलायन हुने प्रवृत्तिले झन् देश कहीँ पनि कतै पनि पुग्दैन।
त्यसो भने मलाई एउटा भन्नु छ, ल क्विकली उठे जवाब जस्तो भयो यो अन्तर्वार्ताकोमा अलिकति यो टोनमा पनि प्रस्तुत हुन्छ, तपाईँ अभ्यस्त हुनुहुन्छ नि होइन। सरकारले गरेका खुरु खुरु ल भन्नुहोस् त तपाईँले तिनवटा काम जो चाहिँ सबैले तारिफ गर्न सकुन्,
अब पहिलो कुरा बाटो, एकदम म ढुक्कसित भन्छु, भौतिक पूर्वाधार बाटो नेपालको इतिहासमा सबभन्दा बढी गत साल चाहिँ कालोपत्र भएको बाटो, तथ्याङ्क खोज्नु होला।
पुरै मन अमिलो नबनाइकन यो त हो के अरे भन्ने चाहिँ
र गत साल चाहिँ 2 खरब चाहिँ लगानी बाटोमा भएको छ र तीव्र गतिमा बाटो बन्ने काम अगाडि बढेको छ,
बाटो पहिलो भन्नुभयो होइन तपाईँले। हजुर
बाटो र चाहिँ यातायात।
हजुर,
दोस्रो चाहिँ खास गरी लोड सेडिङ, आजभन्दा 10 वर्ष पहिले हिसाब गर्नुभयो भने नेपाल कस्तो देश हो भन्दा 19 घन्टा 20 घन्टा लोड सेडिङ भएको देश भनेर परिचित थियो, 18 घन्टा त घोषितै थियो।
18 घन्टा त घोषितै हो, ल त्यसमा व्याख्या गर्न परेन। हजुर,
आज 3 वर्षपछि करिब करिब, मैले पूर्ण त भन्दिनँ, 100% त मैले भन्दिनँ, र अब 3 वर्षपछि पुरै हुन्छ लोड सेडिङको अन्त भएर देश विद्युतीकरणको दिशामा गएको छ। हो, हामीले अब इन्डियालाई र बङ्गलादेशलाई चीनलाई विद्युत बेचौँला भन्ने छैन, त्यस कारण विद्युत।
तेस्रोमा जानु न, अर्को भनौँला भनौँला पख्न पख्न।
अब त्यसपछि सामाजिक सुरक्षाका कामहरू ऐन कानुन बनाएर सुरुवात भएका छन्। मौलिक हकसित सम्बन्धित कुरा जो संविधानले खोलेको छ, के अरे नागरिकलाई न्यूनतम गरिबी निवारणबाट मुक्ति हुनको निम्ति गरिबी कार्डको वितरण, सुत्केरीलाई राज्यले हेलिकप्टर लगेर यातायातको सुविधा छैन भने ल्याएर उपचार गर्ने कुरा, र कमसेकम नैसर्गिक अधिकारहरू घाँस बाँस कपास र खाद्यान्न आवास, यी कुराहरूको चाहिँ ग्यारेन्टी गर्ने कुराको प्रत्याभूति चाहिँ अहिले ऐन कानुन बनाएर विधेयक ल्याएर हामीले फाइनल गरेका छौँ। यी कामहरू चाहिँ सरकारले सकारात्मक दिशातिर गरेका कामहरू हुन्।
र तिनवटा त्यहाँभन्दा चारवटा बोल्न म दिइनँ, यसमा अर्को पाटो पनि म निवेदन गर्छु। अब तपाईँले सुन्ने कुरो, बाटो र यातायात मानियो, तर सबभन्दा करप्टेड जोन त्यही बनेको छ। स्थानीय प्रतिनिधिहरू चुनिएका छन्, डोजरका मालिक भएका छन् र बजेट सक्नको लागि तपाईँले जुनसुकै गाउँपालिका नगरपालिकाको हेर्नुहुन्छ भने सडक उधार्नको लागि मात्रै त्यहाँको ठुलो बजेट खर्च भएको छ। यो त्यसको चाहिँ एकदमै भयावह दृश्य छ है, केही रिपोर्टहरू आइरहेको छन्। दोस्रो, लोड सेडिङ। कुलमानजी हाम्रै सोमा आउनुभएको थियो, एकदमै तारिफै गरेको थियौँ हामीले। चाहे त्यो महँगो युनिटको ल्याएर भए पनि तपाईँले बनाइदिनु भएको छ, यो चाहिँ असाध्य आशाको किरण हो। यद्यपि भारतबाटको अझै भार 600 मेगावाटभन्दा बढी अझै हामीले किनिरहेको छौँ, त्यसको यो डिपेन्डेन्सी चाहिँ क्रमशः कम हुने भन्ने हो। यसमा चाहिँ फेरि यो ब्रोडगेज भने जस्तै गरी यो 420 kbps लाइनहरू अझै पनि पूर्वाधार बनाउनलाई खोज्दैछु भनेर भन्दै हुनुहुन्छ उहाँले। यो चाहिँ एउटा त्यो अप्ठ्यारो पक्षबाट आएको कुरा हो, अझै पनि सुगम भइसकेको अवस्था होइन। अझै नेपालको लागि त के भन्नुहुन्छ भने उद्योग धन्दा नहुँदाखेरि उत्पादित बिजुली अब खपत नहुने अवस्थामा चाँडै नै पुग्दैछ। यसको दोस्रो पाटो छ है, त्यसको खपतका लागि पनि बनाउँछ, उत्पादन गरेर मात्रै पनि छैन। तेस्रो हजुरले भन्नुभयो सामाजिक सुरक्षा। गोकर्णजी त यो कार्यक्रमको पहिलो अतिथि नै हुनुहुन्थ्यो, मैले अस्ति वर्ष दिन पुग्दाखेरि पनि लिएर आएको थिएँ। सामाजिक सुरक्षा उहाँ श्रम मन्त्री हुँदाखेरि घोषणा गरिएको, पछाडि मन्त्रीबाट अब बाहिरिनु परेको अवस्था पछाडि पनि यति यति गरे भन्नुहुन्छ। उहाँको पर्फर्मेन्स बालुवाटारले फेरि सबभन्दा फेरि 2 डिजिटमा पनि नपुर्याइकन ल्याइदिएको अवस्था रहेछ। अहिले भर्खरै न्युज आएको छ, ब्याङ्कहरू पनि जान मानेनन्, आलाकाँचा भयो। यी तारिफ गर्ने पक्ष होइनन् है देवेन्द्र कमरेड।
अनि यस्तो यो कस्तो हो भनेदेखि हामीले अब तत्कालै जापानको टोकियोबाट उभिएर नेपालको विश्लेषण गरियो भने विकास छैन। अस्ति भर्खर हामी चीन गएर आएको थियौँ, त्यहाँका चाहिँ ठुल्ठुला सिटी, ठुल्ठुला बाटा र पूर्वाधारको जगबाट उभिएर नेपाल हेऱ्यौँ भने विकास छैन। तर हाम्रै देशको आजभन्दा 10 वर्ष पहिलेको जगबाट हेर्ने हो हामीले, आजभन्दा 10 वर्ष पहिलेको, 15-20 वर्ष पहिलेको जगबाट हेऱ्यौँ भनेदेखि हामी क्रमशः चाहिँ अगाडि बढेका छौँ र 7.5% गत साल चाहिँ आर्थिक वृद्धि दर, यो हामीले भने होइन नि, वर्ल्ड ब्याङ्कले भने हो, सरकारले लेख भनेर लेखाएर राष्ट्र ब्याङ्कले भएर लेखायो हो नि आर्थिक वृद्धि दर। त्यस कारणले अब यो विकास केही पनि भएको छैन भन्ने कुरा होइन। यहाँले भने जस्तै चाहिँ विद्युतीकरणको कुरा पनि अगाडि बढेको छ।
त्यो भित्रको जिडिपी र जिएनपी छुट्याउनु भएको छ।
होइन छ, नेगेटिभ पार्ट म राख्छु। नेगेटिभ पार्ट भनेको व्यापार घाटा निकै हाम्रो उत्पादन पक्ष चाहिँ कमजोर छ र त्यो चाहिँ झन्डै भारत र चीन जस्ता ठुला उत्पादन गर्ने देशहरू नजिक हुँदाखेरिको त्यसको छाया हामी त पचासौँ वर्षसम्म परिरहन्छौँ।
नकराउनु, तपाईँहरू कम्युनिस्ट भएको हुनाले तपाईँहरूको एउटा मूलभूत कमजोर के छ भने, यहाँ मलाई मेघनाथ तिमल्सिना ठाकुरले पनि सोध्नु भएको छ, उहाँको नाम उच्चारण गरेर गरेँ। मौलिक हकको अघि तारिफ गर्नुभयो यहाँले, सर्वहारा वर्गको प्रतिनिधित्व गर्छौँ भन्ने कम्युनिस्ट पार्टीहरू सेवा प्रवाहका क्षेत्रहरूलाई व्यापारीकरण गरिरहेको छन्, उहाँको शब्द लिइरहेको छु है म, शिक्षा र स्वास्थ्यमा बेसिकल्ली
अनि सुधार हुँदैछ।
छैन।
अनि प्रश्न म राख्छु,
चिकित्सा शिक्षाको देखियो, अर्को प्राइभेट सेक्टरको देखियो, गिरिराज मणिजीको प्रतिवेदन पनि आएको छ।
सुधार हुँदैछ होइन, सुधार हुँदैछ, निकै सुधार हुँदैछ।
10 वर्षभित्रमा ट्रस्टमा लान्छु भनेको
हो, सुधार हुँदैछ। त्यो सबैतिर चाहिँ जस्तो चाहिँ कतिपय विद्यालयहरू अनियन्त्रित रूपमा बनेका छन्, ती विद्यालयहरूलाई मर्ज गरेर सिस्टममा ल्याउने काम सुधार हुँदैछ।
धेरै डिफेन्सिभ नबन्नु न। थायी समितिमा भएको कुरा के हो भने यही यो विसङ्गति र भ्रष्टीकरण भनेको यही कुरो समावेश तैँले भन्नु न मलाई।
डिफेन्सिभ होइन, म त दृढता म त राखिरहेको छु भनेको कुरा मैले तपाईँलाई भन्दैछु। कुन गाउँपालिका अध्यक्ष खरबपति भयो? ल, कुन गाउँपालिका अध्यक्षले डोजर चलाएर खरबपति भयो?
अनि
अलिअलि चाहिँ गाडी किने आन्, हो गल्ती भयो, जनताको आलोचनाको विषय थियो। किन सेतो प्लेटको गाडी लिएर हिँड्नु पऱ्यो स्कर्पियो? जनताका चाहिँ मेयरहरूले, वाडा अध्यक्षले किन चाहिँ सेतो प्लेटको बाइक लिएर हिँड्नु पऱ्यो भन्ने आलोचना छ। तर खरबपति त बनाए नि त भ्रष्टाचार गरेर जम्मा जान्छ त्यहाँ। त्यहाँ कर्मचारी छ, कर्मचारी नै विभिन्न प्रवृत्ति भएका धारा भएका मान्छेहरू पक्षधर त होला नि त भित्रभित्र नखुले पनि ती छन्। एकअर्कामा चेक ब्यालेन्स छ, यहाँले भने जस्तै करप्सन छ, तर भयानकै चाहिँ करप्सन भएर केही कामै भएको छैन भन्ने कुरा फेरि खालि त्यो चाहिँ नेगेटिभ चित्रण गर्नेहरूको प्रस्तुति बाहेक केही पनि होइन। काम भएका छन्, तर जुन रफ्तारमा हुनुपर्थ्यो अरू देशलाई भेट्नको निम्ति त्यो रफ्तारमा काम कम भएको छ र त्यसमा गति दिनुपर्छ, सच्याउनुपर्छ। हो, प्रतिवेदनले त्यही कुरा भनेको छ।
केलाई भ्रष्टीकरण भनेको त नि यसरी पोजिटिभली तपाईँ मसँग डिफेन्स गर्दै हुनुहुन्छ भने त
अनि भ्रष्टीकरण त पोजिटिभली पनि त मैले भनि त सकेँ नि, व्यापार घाटा कम छ, उत्पादन हिजोको कृषिजन्य वस्तुहरूको पुरातनवादी उत्पादन पनि करिब करिब चाहिँ ध्वस्त भयो। 53 लाख नेपालीहरू बाहिर छन् जो हिजो कृषिमा आधारित थिए, 43 लाख त झन्डै 44 लाख वैधानिक रूपले गएका छन् भनेदेखि अवैधानिक रूपले लुकीचोरी गएकाहरू अरू थप 9-10 लाख छन् एभरेजमा।
हो,
र उनीहरू छोडेर जाँदाखेरि कृषिजन्य जमिन चाहिँ उत्पादनमा छैन, नेगेटिभ पाटो त्यो। र कृषिको हिजोको चाहिँ चक्लाबन्दी नभएर सानो सानो टुक्रे चाहिँ भुसामृत्युको कारणले ठुल्ठुला चाहिँ तपाईँको कृषि फर्महरू विकास हुन सकेका छैनन्। त्यो कुरा नखोल्दासम्म हामीले चाहिँ खास गरी रोजगारी सिर्जना गर्न सकिँदैन। त्यो पाटो नेगेटिभ छ, त्यो पाटो नेगेटिभ छ।
त्यही भित्रको पोजिटिभ म तपाईँलाई भन्दै अर्को, नेपालको जन्मान्तर जन्मदर चाहिँ क्रमशः नियन्त्रणमा आएको छ, किन भन्दा प्रोडक्टिभ पपुलेसन बाहिर छ।
त्यो हो। र अब यति सचेत हो, त्यो कुरा हो, यति सचेत छ कि
अनि अर्को चाहिँ कम्युनिटी फरेस्ट, जुन चाहिँ सामुदायिक वन भन्छौँ नि हामी, वन काट्ने मान्छे पनि बाहिर गएको छ, त्यो पनि राम्रोसँग फस्टाएको छ। यो त दूरगामी प्रभाव छ।
अब अरे त्यो
म एउटा ब्रेक लिन्छु, ब्रेक पछाडि उहाँसँग अब सिँगौरी खेल्ने प्रश्नहरू तपाईँहरूले पनि राख्नुभएको छ, कस्तो मान्नु भएको छ? म यो ब्रेक पछाडि फेरि सबै पक्षलाई सम्बोधन गर्ने प्रयास गर्छु।
जे पे गर्दा पनि आइएमई पे, तर हो यो के आइएमई पे?
टाकटुक टाकटुक थिचिदिएर डाउनलोड गरिदिएको आइएमई पे, खट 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 हेर्दिएको रहेछ सबै बिल तिर्ने। सरर सरर प्लेनको टिकट, हरर हरर केबल कार, प्याट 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 टिभीको रिचार्ज, पानी र बत्ती नि रहेछ यार। मोबाइलमा रिचार्ज खुइ खुइ खुइ, इन्टरनेटलाई सुई सुई सुई, खाना मगाऊ कि ट्याक्सी चढाउ कि पैसा पठाउ कि सपिङको जाऊ कि, जे पे गर्दा पनि आइएमई पे।
थाहा भयो हो यो के आइएमई पे। जे पे गर्दा पनि आइएमई पे। आइएमई पे भए चाहियो के?
यो ब्रेक पछाडि नागरिक फ्रन्टलाइनमा यहाँहरूलाई स्वागत छ। म हुँ श्रीराम पौडेल र मसँग हुनुहुन्छ आज नेकपा स्थायी समिति सदस्य देवेन्द्र पौडेल। हामी यो ब्रेकभन्दा अगाडि चाहिँ सरकारले गरेका तीनटा राम्रो काम र त्यसको प्रतिरोध मैले गर्दै थिएँ। बाटो र यातायात भयो, त्यसभित्रको अर्को पाटो मैले भनेको थिएँ, त्यहीभित्र चाहिँ धेरै अनियमित कामहरू भइरहेका छन्। दोस्रो उहाँले भन्नुभएको थियो लोड सेडिङ। अहिले चाहिँ हामी अब बिजुली त एकदमै कम्फर्टेबल पोजिसनमा आइपुगेको कुलमान घिसिङले पनि हामीलाई जानकारी दिनुभएको छ, तर खपत क्षमता अब नेपालीको कम हुँदैछ। तेस्रो पक्ष सामाजिक सुरक्षाको कुरा गर्दै हुनुहुन्थ्यो। अनि त्यस पछाडि यहाँ हामीलाई अडियन्सको तर्फबाट शिक्षा र स्वास्थ्य ज्यादा जसरी कम्युनिस्ट पार्टीहरूले भन्ने गरेका छन् त्यो सेवा प्रवाहको क्षेत्रलाई व्यापारीकरण गरिरहेको आरोप त्यसबारेको प्रसङ्ग थियो। संस्थागत भ्रष्टाचारमा जाँदैछ नेपाल भनेर अर्को मित्रले पनि सोध्नुभएको छ, बालकृष्ण घिमिरेले। र अघि तपाईँलाई नै सपोर्ट गर्ने गरी मैले एउटा आज हामी कहाँ सर्वेक्षणको प्रश्न पनि राख्दछु, यो खास गरी यो फेसबुकको स्क्रिनमा आउँछ। के राखेका थिएँ भने देवेन्द्र पौडेल कमरेड, सरकारले गरेका राम्रा काम प्रचार हुन नपाएको नेकपाको प्रतिवेदनमा उल्लेख छ, सरकारका काम प्रचार हुन नपाएकै हुन् र भनेर राखेका थिएँ। त्यसमा दुईवटा अप्सन राखेको थिएँ, तपाईँ कुन रोज्नु हुँदो रहेछ है त? राम्रा काम प्रचार भएनन्, अर्को चाहिँ झुक्क्याउने मेलो मात्र भनेर अप्सन राखेको थिएँ, तपाईँ कुन रोज्नुहुन्छ? भएनन् नै भन्नुहुन्छ। अघि अन्तर्वार्ताको
राम्रो काम भएनन्, प्रचार भएनन् भन्ने नै राख्छु मैले।
तपाईँले त्यो राख्नुहुन्छ, जनताले पत्याउँदो रहन्छ त।
किन भने
किन हेर्नु न, होइन सुन्नु न, मैले त यहाँ आएको आँकडा दिन्छु, जम्मा 18%ले विश्वास गरौँ।
जनता यो सामाजिक सञ्जाल यो मैले यसैमा आउँदैछु, जो मान्छेले त्यो ठिक छ यहाँले भन्नुहोस्,
पहिले यो आँकडा त भन्न दिनु न मलाई। 18%ले राम्रा काम प्रचार भएन भनेको छ, झुक्क्याउने मेलो मात्र भन्नेमा चाहिँ 82%को त्यस्तो भोट आएको छ। अब यसलाई प्रतिरोध गर्नुहोस् न,
यसलाई चाहिँ खास गरी यो सामाजिक सञ्जाल प्रयोग विदेश गएका भाइ बहिनीहरूले बढी गर्नुहुन्छ, दाजु पनि भनौँ, दाजु आमाहरू, उमेर समूह अनुसार चाहिँ सबैलाई सम्मान छ, किनभने देशमा श्रम गरेर खाने स्थिति, जीवनयापन चाहिँ सहजतापूर्वक गर्ने स्थिति भएको भएदेखि विदेश जानुहुन्थेन, त्यसको अर्को उहाँहरूको पीडा छँदैछ।
हुनु होला त्यो उमेर समूह अनुसारको सम्बोधन। हजुर।
तर अर्को नेगेटिभ कुरा के छ भनेदेखि चाहिँ जिम्मेवारी यहाँ केही पनि लिन नपर्ने, केही पनि लिन नपर्ने, जग्गाको जिम्मेवारी लिन नपर्ने, घरको जिम्मेवारी लिन नपर्ने, आमाबाको जिम्मेवारी लिन नपर्ने, देशको जिम्मेवारी लिन नपर्ने, राज्यको जिम्मेवारी लिन नपर्ने, त्यहाँबाट आलोचना मात्रै गर्ने एक प्रकारको पुस्ता चाहिँ कहीँ न कहीँ चाहिँ यो सामाजिक सञ्जालमा जोडिएको छ। त्यस कारण त्यो आँकडा लिँदाखेरि सामाजिक सञ्जालको मात्रै होइन, पोखराको एयरपोर्ट बन्ने अगाडिको गल्लीका जनताको पनि लिनु पर्यो। मान्छेले हिजो चाहिँ 10 वर्ष पहिले सोचेका थिए अन्तर्राष्ट्रिय एयरपोर्ट बन्छ भनेर, अब उठ्दैछ त्यहाँ। भैरवादेखि बुटोलको बाटो चिनमा अस्ति भर्खर मैले गएर हेरेर आएँ, त्यो स्तरको नहोला, तर करिब करिब त्यही स्तरको बाटो बनेको छ। कोलपुरदेखि नेपालगञ्जको बाटो हेर्नुहोस् र देशका चाहिँ ठुला चाहिँ कोरिडोर सहरहरूमा त्यही स्तरको चाहिँ बाटो बन्दैछ। यही काठमाडौँको रिङ रोड हेर्नुहोस्, आकाशबाट प्लेनबाट बिस्तारै बिस्तारै चाहिँ बन्दैछ, अर्को खण्ड चाहिँ बन्दैछ। भैरवाको एयरपोर्ट बाटो मात्रै मैले भनिनँ, अब निकट निकट भविष्यमा नै त्यो अगाडि बढ्दैछ। त्यस कारणले त्यो कुरालाई पनि
यी सबै कुरालाई त चिनबाट आउने रेलले उडाइदियो क्या कमरेड।
होइन, त्यो कुरालाई पनि हाम्रो यो आलोचना गर्ने पुस्ताहरूलाई म निकै विनम्रतापूर्वक उहाँहरूको आलोचनालाई सम्मान गर्दै चाहिँ बुझ्न म अनुरोध गर्न चाहन्छु। किनभने म जन्मेको गाउँबाट म काठमाडौँमा स्नातकोत्तरसम्म पढ्न आउँदाखेरि 2 दिन झोला बोकेर आउनु पर्थ्यो र आज प्रत्येक चाहिँ टोलमा त्यही अविकसित भएको जिल्लाको पनि प्रत्येक टोलमा कच्ची बाटो भए पनि बाटो पुगेको छ, बिजुली पुगेको छ, अरू चाहिँ यातायातका सञ्चारका सामग्रीहरू पुगेका छन्। त्यस कारणले यो खालि गाली मात्रै गरेर पूर्वाधार भएन भन्ने कुरा सही छैन। तर यहाँले भनेको कुरा, अरूले आलोचना गरेको सुशासनको क्षेत्रमा म पनि स्वीकार्छु र प्रत्याभूति जसरी दिलाउन सक्नु पर्थ्यो, अलिअलि बन्दै गएका भौतिक पूर्वाधारको प्रसङ्गसँगै सुशासनको क्षेत्रमा भ्रष्टाचारलाई कमी गरेको प्रत्याभूति चाहिँ सरकारले दिलाउन सकेका छैन, त्यो कुरा म स्वीकार्छु।
होइन, धेरै सकेका छैन कि, सुन्नु सुन्नु पब्लिक होइन होइन हजुर,
तर बाहिर जति हल्ला भयो नि श्रीरामजी, जति हल्ला भएर चाहिँ यता पनि खाए उता नि खाए उता नि खाए भनेको छन्, त्यस्तो फेरि होइन।
अब
अहिले पनि अमेरिकामा चाहिँ सोध्नुभयो भने तपाईँहरूको सबभन्दा ठुलो शत्रु को भन्दा भ्रष्टाचारै भन्छन्। संसारको लोकतन्त्रको चाहिँ एउटा समृद्ध देश भनेर कम्युनिस्ट विरोधीहरूले नै प्रचार गर्ने ठाउँ हो। चिनमा अस्ति हामी गएर आयौँ, मैले फेरि त्यो प्रसङ्ग जोडेँ, तपाईँहरूको अहिलेको चुनौती भनेको के हो भन्दा भ्रष्टाचारै भने उनीहरूले। त्यस कारणले हामी कहाँ पनि चाहिँ त्यसको प्रभाव छैन भन्ने कुरा होइन। तर जसरी जम्मै वडा अध्यक्षहरू चिनका निर्वाचित भएकाहरूले जम्मै डोजर किनेर चाहिँ राज्यबाट विनियोजित भएको रकम सबै कुप्पै खाए भन्ने कुरा चाहिँ सही होइन।
नै वडाध्यक्षलाई मात्रै छैन क्या मैले, नै होइन पर्फर्मेन्स अप्राइजल हेर्दाखेरि वडाध्यक्षको मात्रै त त्यो बिम्बमा आयो, कर्मचारी प्रशासनसँग नमिले किन हुन्छ? राजनीति र कर्मचारी कसरी मिलेको छ त्यो तपाईँलाई मैले सिकाइरहनुपर्छ। गुटबन्दीमा कति कति हुन्छन् त्यो देखिया छैन। सिन्डिकेट तोड्छु भने होइन यो सरकारले, के भयो त्यो?
मैले एक दुईवटा भन्छु यहाँलाई,
पाउनु पाउनु, अब त म रोक्ने भएँ यहाँ। सिन्डिकेट रोक्छु भने होइन, मन्त्री चेन्ज गरिगरी कहाँबाट ल्याइसक्यो? वातावरणको कुरा के गरिएको थियो? समायोजनको कुरा के गरिएको थियो? कुन कुन क्षेत्रमा मात्रै प्रवेश गरौँ न, चिकित्सा क्षेत्रमा धेरै फी लिए भनेर अब कम्युनिस्ट पार्टीको सरकारले यो सम्मलाई प्रतिरोध गरेर बस्नुपर्ने हो।
म एउटा मात्रै प्रश्न गर्छु श्रीरामजी, म एउटा मात्रै प्रश्न गर्छु, यो कुरा आंशिक सही हो यहाँले भनेको, तर फेरि पनि के हो भने अख्तियार दुरुपयोग निवारण आयोगले चाहिँ मान्छे चापचाप्ती चाहिँ गर्दै हिँडे होइन।
हजुर,
सम्पत्ति शुद्धिकरण चाहिँ मलाई भन्न दिनु न, सम्पत्ति शुद्धिकरण चाहिँ ले हिँड्न सक्रियतापूर्वक आफ्नो भूमिका निर्वाह गरेको छैन।
अख्तियार आयोग कति निर्देशित छ नि? हजुर, छैनन्।
ब्याङ्कमा चाहिँ कुन नेताका कुन कर्मचारीका कति खाता छ, कति कहाँ के किने खान् भन्ने कुरा प्रश्न छैन। जब मान्छेले चाहिँ सुन किनेर जमिन पनि घुसाएर लगाएको त छैन नि त। त्यस कारणले करप्सन चाहिँ छ, तर नेगेटिभ रूपमा यो पुरै बर्बाद भयो, कर्मचारीले लुटे, नेताले लुटे, त्यसपछि गएर चाहिँ सबैले लुटे भन्ने कुरा चाहिँ फेरि के हो भने त्यो स्तरमा होइन।
अब तपाईँले नेगेटिभ भन्दै भन्दै गर्दाखेरि यो बोल्दै गर्दा मैले एउटा सम्झना आइहाल्यो। हजुर
भ्रष्टाचार छ, भ्रष्टाचारको छानबिन भएको, जस्तो वाइट बडीकै कुरा उठ्यो, वाइट बडी उठ्यो चाहिँ ल भ्रष्टाचार भयो भनेर बाहिर ठुलो हल्ला भयो, निकास भएको कुरो साँचो हो। जति चाहिँ त्यहाँ पर्यटन मन्त्री भएर आउनुभयो, पर्यटन मन्त्री खाली भएको बेलामा प्रधानमन्त्री जिम्मा लिएको बेलामा पनि निकासा गरेको हो, प्लेन किनेको हो।
हजुर,
तर त्यो त यति धेरै चाहिँ सूक्ष्म तरिकाले त्यहाँ छानबिन भएको प्रमाणित गर्न संसदीय समितिले सकेन। त्यस कारणले एक थरी हल्ला बढी छन्, एक थरी चाहिँ भ्रष्टाचार भएको छ। मैले अहिले पनि भने सच्याउने कुरा के हो भने सुशासनको क्षेत्रमा कम्युनिस्ट शासन, अब सर्वहारा वर्ग त नभनौँ, त्यो चाहिँ अलिक परको पहिलेको कुरा हो, त्यो भाषा, त्यो पदावली, तर फेरि पनि कम्युनिस्ट सरकारले श्रमिक उत्पीडित जनतालाई सुशासनको क्षेत्रमा जुन प्रकारको प्रत्याभूति दिलाउन सक्नु पर्थ्यो त्यसमा कमी आएको कुरा साँचो हो।
यो तपाईँले कम्युनिस्टको भन्दै गर्दाखेरि मलाई आज अलि अलि नेगेटिभ इम्प्रेसनमा परिरहेको छु। तपाईँसँग अन्तर्वार्ता गर्न आउनु अगाडि मार्क्स फर्किए भन्ने नाटक हेरेर म प्रवेश गर्दैछु, कम्प्लिट गर्न पाइनँ। सबै कम्युनिस्टहरू यो पुँजीवादीकरण भयो भन्ने हिसाबबाट त्यहाँ अलि संवाद पनि रोमाञ्चकतामा लगिएको थियो। अघि तपाईँले बोल्दै गर्दाखेरि ठेकदालाई गरिएको छ, को नेतासँग साँठगाँठ छ, कसको फोटो छापेर गर्नुपर्ने त्यो प्रेसरमा आएको छ। गर्छौँ भनेर गरिएका कुराहरूमा चाहिँ प्रतिबद्धता नै नपुगेको हिसाबबाटको नेगेटिभ मात्रै होइन, वास्तवमा भएर मात्रै हो। अहिलेको सरकारलाई भन्नुहुन्छ भने एउटा इन्डिकेटर चाहिँ तपाईँ हाम्रो औद्योगिकरण प्लस यो व्यावसायिक हिसाबबाटको जुन कन्फिडेन्स लेभल भन्ने हुन्छ कि अर्थतन्त्रको कोणबाट हेर्दाखेरि त्यसको सेन्सिटिभ इन्डेक्स भनेर हामी नेप्सेको कारोबारलाई पनि मापन गर्छौँ, पोजिटिभ छैन क्या हजुर।
अब यो कस्तो हो भनेदेखि ठिक हो यहाँले भनेको कुरा, हामीले हाम्रो देशको चाहिँ हाम्रो देशको होइन अहिले होइन, उहाँले चाहिँ सुरुमा त हामीले पनि उहाँको टिप्पणी गरेको हो, आलोचना गऱ्यौँ, भेट्यौँ, गएरै मुखैका अगाडि गएर चाहिँ भएन भन्यौँ।
जस्तो अझै पनि अहिलेका अर्थमन्त्रीलाई त झन् रुचाउँदै नरुचाएको।
अहिलेको बजेटप्रति म चाहिँ पोजिटिभ छु। अहिलेको बजेटले जुन सपना देखेको छ, खास गरी आर्थिक वृद्धि दर बढोत्तरी गर्ने र करलाई तोकिएको चाहिँ समयमा त्यसलाई कलेक्सन गरेर राज्यको चाहिँ सम्पत्तिमा बढोत्तरी गर्ने र अनियन्त्रित विकासको जुन हिजोको तरिका हो त्यसलाई अलिकति नियमन गर्ने जुन प्रयत्न उहाँले आफ्नो चाहिँ क्षमता प्रयोग गरेर गर्ने प्रयत्न गर्नुभयो, त्यो फेरि चाहिँ पोजिटिभ छ। त्यस कारणले खालि नेगेटिभ मात्रै कुरा गरेर हुन्न। अब लोकप्रिय हुनुको निम्ति कुनै खास क्षणमा प्रस्तुत गरेको बजेटलाई जनताको पक्षमा केही कामहरू गर्न सकिन्छ, तर फेरि दीर्घकालसम्म 25 वर्ष भनेका छौँ नि त हामीले, 25 वर्षसम्म देशलाई मध्यम स्तरको संसारका विकसित देशहरूमध्येको सरहमा पुर्याउने भनेर 25 वर्षको पो लक्ष्य लिएका छौँ त।
हजुर,
कहाँ 1.5 वर्ष यहाँ अब अहिले 2 वर्ष पुरै पनि 24 महिना नै भएको छैन यो सरकार आएको, अनि जम्मै कहाँबाट त कहाँबाट हुन्छ त?
काया पलट होइन, यहाँ तपाईँसँग आउनु भयो पछाडि म उच्चारण मात्रै गर्छु, तपाईँले अघि नै एन्सर गर्नुभएको छ। देवेन्द्र सर नमस्कार, यो मेघनाथ तिमिल्सिना ठाकुरजीको प्रश्न, वाइट बडी बालुवाटार भनेको यो जग्गालाई भन्न खोज्नुभयो, बुढी गण्डकी, एनसेल कर, काम नगर्ने ठेकदारमाथि कारवाही इत्यादिको बारेमा यहाँको कार्यकर्तालाई चित्त बुझ्नु मात्र होइन जनतालाई कसरी चित्त बुझाउनुहुन्छ भनेर भन्नुभएको छ। यो चाहिँ तपाईँले अब के एन्सर हुन्छ क्विकली गरौँ है।
क्विक एकदम बालुवाटारको बारेमा जति चर्चा भएको छ, बालुवाटार नेपाल सरकारको जमिन जति उहिलेदेखि अधिग्रहण भएको थियो त्यो त्यही छ, त्यसमा ढुक्क भए हुन्छ। कसैले चाहिँ कुनै प्रकारले किनेको जमिन एकजना कम्युनिस्ट पार्टीको नेताले चाहिँ सस्तो पारेर किन्नुभयो, उहाँको व्यक्तिगत कुरा हो र उहाँलाई कुनै पनि प्रकृतिको जमिन नकिन्ने भनेर नेपालको संविधानले प्रतिबन्धित गरेको छैन। नकिन्नु पर्थ्यो, सार्वजनिक व्यक्तित्व भएको मान्छेले चाहिँ यस्ता कुरा ख्याल गर्नु पर्थ्यो, सुझावको रूपमा छ। तर सरकारी जमिन एक रौँ पनि कसैले छोएको छैन, नचाहिने कुरा गरेर हल्ला गर्ने, उहाँले त्यो पनि ख्याल गर्नु पर्थ्यो, सुझाव ठिक छ। तर सरकारी जग्गा आफ्नो चाहिँ साधन स्रोत र साधन स्रोत र प्रयोग गरेर चाहिँ उहाँले प्रयोग गर्नुभयो बालुवाटार भन्ने कुरा त मैले मान्दिनँ।
तपाईँहरू यो पोजिसनमा आउनुभयो है कमरेड।
अब बुढी गण्डकीको प्रश्न के हो भनेदेखि मुआब्जाको प्रश्न छ, त्यहाँका जनताका दिनु न स्पष्टीकरण।
नै बालुवाटारमा म एउटा स्पष्टीकरण दिन्छु क्या। तपाईँको पार्टीको महासचिव यति अब इच्छुक हुनुभएको छ कि बालुवाटारमै घडेरी चाहिने हुनुभएछ है कम्युनिस्ट पार्टीको महासचिव,
अब त्यो आलोचनाको विषय हुनसक्छ, त्यो उहाँले व्यक्तिगत लाइफमा जनताले उठाएको प्रश्नहरूको जवाब दिने कुरा उहाँको कुरा हो होइन। त्यस कारणले व्यक्तिगत सम्पत्ति होइन, व्यक्तिगत सम्पत्ति चाहिँ नेपालका कम्युनिस्टहरूले सबै चाहिँ चिज छोडेर समर्पित हुने भन्ने कुरा मलाई जानकारी छैन।
होइन, पार्टीसँग जोडिएको भएर, किन भन्दा पब्लिक प्रोफाइलमा भएको हो, निजी रूपमा चाहिँ।
हामीले हो जनयुद्धका बेला एकचोटि चाहिँ हाम्रो लालपुर्जा जे छन् चाहिँ ल बुझाएर हामी हिँडौँ भनेर गरे त एकचोटि हो, तर त्यो पनि कार्यान्वयन भएन कि त उसको जिम्मा सबै राज्यले लिन पर्यो। त्यस कारण मैले खालि त्यसको पुष्टि यस अर्थमा गर्न खोजेको कि सरकारी जमिन चाहिँ हडपेर गरेको होइन। म त 10 पटक भन्न तयार छु। उहाँले पनि निजी सम्पत्ति किनबेच चलखेल गर्ने बेलामा त्यस्ता किन जानुभयो भन्ने प्रश्न गर्न सक्नुहुन्छ, तर सरकारी सम्पत्ति होइन नि। बालुवाटारमा त ठुप्ले बस्ती छ नि त्यहाँ पहिलेदेखिका।
अनि यसरी बचाउ गर्नुपर्नेमा आयो है। यो कम्युनिस्ट पार्टीहरूको म बुझ्दिनँ क्या, कहिलेकाहीँ तैँले मोबाइल यति महँगा नलिई भनेर पार्टीले निर्णय गर्ने पार्टीहरू हुन् क्या यी। म स्मरण दिलाउँ होइन
अनि एउटा चाहिँ ठिक हो, त्यो चाहिँ त्यो हो कुनै बेला हो।
होइन, तपाईँले मान्दै आएको 40 वर्षदेखि सङ्गत गरेको प्रचण्डलाई यस्तो घरमा नबस भनेर पनि यो भृकुटी मण्डप र बालाजुको प्लेनमले निर्णय पनि गरेकै हो।
अनि प्रचण्डले निर्णय गरेको, प्रचण्डले घर किनेर बिल्डिङ किनेर चाहिँ निजी घर यो भनेर त भन्नुभएको थिएन।
अब त देखाउनलाई हो, त्यतातर्फ म गइनँ, अब यहाँ अलिकति जान्छु है, तपाईँले नि बुझ्नुभयो।
अब डेरैमा बसेका छन् धेरै, त अझ माओवादी पृष्ठभूमिको भन्नुहुन्छ भनेदेखि त डेरैमै बसेका छन्।
अनि ठिक छ, त्यो त कारोबार गर्नुपर्छ, यही त हो नि। ए बाबा,
हिँड्न पऱ्यो, डुल्न पऱ्यो, कहीँ न कहीँ अलिअलि चल्न पऱ्यो, चुनाव आउँछ प्रतिस्पर्धा गर्नु पऱ्यो, त्यसपछि यी सबै कुरा कहीँ न कहीँ अलिअलि चाहिँ भ्रष्टाचार मैले भने होइन, साथीहरूको सहयोग लेनदेन भयो होला, तर भयानकै चाहिँ यिनीहरूले गरे, भयानक चाहिँ यिनीहरूले भ्रष्टाचारै गरेर चाहिँ डुबाए भन्ने साथीहरू प्रश्नलाई मैले सम्मान गर्दै त्यो कुरा अलि भएन।
तपाईँले त यहाँ के भनेर उत्तर गर्नु पर्थ्यो भने चुनाव यति महँगो भएको छ कि युवराज गेवालीसँग कुरा गरेको थिएँ, मसँग पैसा छैन, मैले चुनाव लड्न सकिनँ, म त गइनँ, छोडिदिएँ।
मै सक्दिनँ युवराज ज्ञानले कुरै छैन। दुईवटा चुनावले म यति प्याक प्याक भएँ, 70को चुनाव, त्यसपछि गएर 74को चुनाव।
अनि
जीवनमा पैतृक सम्पत्ति पनि थिएन, कमाउँदा पनि कमाइएन, चुनाव चाहिँ आफै लड्नु पर्यो। त्यस कारणले हिजो पनि हामीले त्यही कुरा राख्यौँ यो स्थायी समितिको बैठकमा। भ्रष्टाचार रोक्ने हो भनेदेखि यो चुनावी प्रक्रियालाई नेता त चुनावमा प्रतिस्पर्धा गर्न जानु पर्यो, तर चुनाव चाहिँ भोट र सक्रियता त पार्टीले गर्ने भयो, तर खर्च जति सबै व्यक्तिले गर्ने भएपछि त चाहिँ त्यो व्यक्तिले कहाँबाट ल्याउँछ?
त्यही भएर त कोरप्सन त्यहीँबाट बढ्यो भने।
हो, त्यस कारण हो यस्ता कुरालाई ठिक हो।
अनि अनि जानु पऱ्यो भने अनि चर्का चर्का कुरा गर्ने।
यो कुरालाई यहाँ एकदम चाहिँ उहाँले राख्नुभएको जनसमुदाय राखेको कुरालाई मैले सम्मान गर्न चाहन्छु।
यहाँ तपाईँले क्विकली एन्सर गर्नुहोस्, तपाईँको क्षेत्रबाट आएको छ बागलुङ क्षेत्र नम्बर 2। मैले यो उच्चारण मैले गल्ती गरेँ भने क्षमा चाहन्छु। बडीगढ भन्ने ठाउँ छ, बडीगढ 8 राङसिङ, त्यहाँतिर तपाईँले हेर्नु भएन भन्ने गुनासो छ, तपाईँले त्यो पछाडि सम्बोधन गर्नु होला है।
बडीगार्ड छ, गाउँपालिका छ,
अब टुपेन्द्र थापाले चाहिँ विदेश गएकोलाई किन हेपेको भन्नुभयो, कृपया हाम्रो हेपाइ होइन, उहाँले एउटा बिम्बको रूपमा के गर्नु भने सबै विदेशिनु परेको छ, यहाँको कृषि जमिनहरू त्यति नआएसम्म, रोजगारी नखुलेसम्मलाई भन्ने कोणबाट हो, हेपेको हिसाबबाट होइन है टुपेन्द्र थापाजी, तपाईँले त्यसरी नलिदिनु होला। अब
अनि हेप्या होइन, उहाँहरूले दुःख गरेर रेमिटेन्स ल्याएर देशको अर्थ प्रणाली झन् टिकेको छ।
अनि बिसिएमले हावा गफ दिएर कसैको चाकडी गर्दैमा राजनेता बनिँदैन भनेर आयो है, तपाईँले चाकडी गर्नुभयो कसैको?
चाकडी गरे होइन, मैले गर्नु जरुरी पनि छैन।
अलिअलि त चाहिन्छ होला।
अब अलिकति चाहिँ पक्षधरता, साथीसित उठबस हिँडडुल त कहीँ न कहीँ कसैसित गर्नै पर्छ। पार्टीमा समूह हो, समूहमा छलफल गर्ने, कुराकानी गर्ने, चिया खाँदा सँगै जाने, कहिलेकाहीँ मनका कुरा राख्ने, मनका कुरा लिने, मनका कुरा चाहिँ भन्ने, सँगै गएर कसैलाई भन्ने त हुन्छ नि त पार्टीमा। त्यो चाहिँ फेरि हामी पनि गर्छौँ।
यो तपाईँलाई तारिफ गरिआयो कि व्यङ्ग्य हाने हो पढ्ने, मैले पुरै पढ्न पाएँ, लाइभ हेर्दैछु बोल्दैछु। दिपेन्द्र रोकाले लेख्नुभएको छ, ठिक भन्नुभयो देवेन्द्र सरले, आकाशबाट हेर्दा काठमाडौँ भ्याली धेरै राम्रो देखिन्छ, ठुलो साइजको नेपालको झन्डा बनाएर राख्नुभएको छ, अझ यसमा we will come to Kathmandu हो कि welcome to Kathmandu भन्नु खोज्नु होला, नेपाल पनि लेख्न पाए कति राम्रो देखिन्थ्यो कि भन्नुभयो। अघिको तपाईँले बोल्दै गरेकोमा के बोल्नुहुन्छ यसमा?
होइन, यो चाहिँ ठिकै हो। फोर्स भन्ने पत्रिकाको न्युज पनि मैले हिजो पढेको थिएँ। अब नेपाल चाहिँ हेर्न लायक बन्दैछ भन्ने कुरा। मैले संसारका झन्डै 40वटा देश हेर्ने अवसर पाएँ विभिन्न कारणले, र मैले पोखराको ल्याक्साडी पनि हेरेँ, अस्ति पनि म त्यहीँ 3-4 दिन पहिले पनि आएको।
हजुर,
नेगेटिभ चित्रण गरिहाल्नुपर्ने स्थिति चाहिँ छैन है देशको, बिस्तारै बिस्तारै पूर्वाधारतिर अगाडि बढेको छ।
त्यहीँ फेवाताल अतिक्रमण गरेर उहाँ कता कता सिद्ध्याइसक्यो।
फेवातालको मात्रै प्रश्न होइन, त्यसको सुन्दरता र भौतिक पूर्वाधारहरू पनि बिस्तारै बिस्तारै बन्दै गइरहेको छ। जापानमा चढ्ने गाडी पनि त्यही गाडी हो, नेपालमा चढ्ने गाडी पनि त्यही हो, जापानको बाटो पनि त्यही हो, नेपालको बाटो पनि त्यही हो। फरक यति छ कि जापान फिनिसिङ छ, धुलो छैन, लाइट मिलाएको छ, तर नेपालमा चाहिँ त्यो बन्न बाँकी छ। तर पूर्वाधारको स्केच चाहिँ बिस्तारै बिस्तारै आइरहेको छ।
एक मिनट, यसमा ग्रोथलाई डेभलपमेन्ट नभनिदिनुहोस् है तपाईँले, ग्रोथ भनेको यो डेन्जर हो नि फेरि।
ग्रोथलाई मात्रै भनेको छैन, मानवीय चाहिँ के अरे उसको क्षमता, उसको सूचकाङ्क, उसको चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार, उसको जीवन, उसको चाहिँ खुसीपना, ती सबै कुरा चाहिँ क्यापासिटी, ती सबै कुरा चाहिँ जोडिन्छन्।
हो, कुरो त्यसमा पनि आउनुपर्छ, खुसीपना, खर्च गर्ने क्यापासिटी हो।
तर अब पहिलो जग भनेको फेरि पूर्वाधार हो।
ल ल, एकदमै राम्रो हो। अब क्विकली जान्छु है, मैले अघि उच्चारण गरेका कुराहरू पनि जान सकिनँ। गुटबन्दीलाई सिद्ध्याउने भनियो, गुटबन्दीमा अझै तपाईँहरू पनि प्रचण्डजी कहाँ मिटिङ गरेर थायी समिति बैठकमा जानुभयो, किन होला नि यस्तो?
अब यो चाहिँ प्रचण्डका मिटिङ गरे होइन, हेर्नुहोस् कहाँ कसले कसरी लेखे, मिटिङ गरे होइन, गएर भेटेर आफ्ना कुराहरू अलग अलग चाहिँ भने हो।
अलिक चाँडो चाँडो जाउँ है, अलिक समय कम छ। हजुर,
प्रचण्डले ड्याम्मै मिटिङ बसेर बोलाएर यस्तो गरे भन्ने होइन। अब यहाँले भने जस्तै नेपालका पार्टीहरूले गुटबन्दीको कुरा सच्याउनुपर्छ। त्यो खालि कम्युनिस्टले मात्रै होइन, काङ्ग्रेसमा नै अहिले गएर हेर्नुभयो भने काङ्ग्रेस पार्टीमा पनि चरम गुटबन्दीले प्रतिपक्षले जुन प्रकारको भूमिका निर्वाह गर्नु पर्थ्यो गुटबन्दीका कारणले त्यो भूमिका निर्वाह गर्न सकेका छैन। नेकपा, म आफू आबद्ध भएको पार्टी नेकपाले जुन हैसियतसहित जनताले जुन ठाउँमा पुर्याएका छन्, जुन भूमिका निर्वाह गर्न सक्नु पर्थ्यो, अलिअलि गुटबन्दी, अलिअलि आफ्नो पक्षधरता, आफ्नो मान्छे खोज्ने, आफ्नो मान्छेलाई चाहिँ प्रस्तावित गर्ने, क्षमता भएको को हो, योग्यता भएको को हो र त्यसले कुन जिम्मेवारी लिँदाखेरि राम्रो काम गर्छ भन्नेको खोजी गर्नुभन्दा पनि यो मेरो मान्छे हो कि होइन, मलाई सपोर्ट गर्छ कि गर्दैन भनेर मान्छेको खोजी गर्ने कुराले नेकपाले पनि अपेक्षित भूमिका निर्वाह गर्न सकेका छैन। यो नेपालका पार्टीहरूको रोग हो, यो रोगलाई सच्याउनुपर्छ।
यो सबैले त्यही भन्नुहुन्छ। मैले राजेन्द्र महतो आउँदाखेरि, चित्रबहादुर केसीजी आउँदाखेरि, अनि वैद्य कमरेड आउँदाखेरि लगायत अरू सबैसँग मैले यो सोध्ने गरेको छु। पार्टीका नेताहरू यति बिजी हुन्छन् राष्ट्रिय भलाइका लागि, यहाँ मेरो शब्दलाई याद गर्नुहोला है, राष्ट्रको भलाइका लागि पार्टी छोडेर है नेताले 24 घन्टामा 10 मिनट मात्रै काम गरिदिने मुलुक त सप्रिन्थ्यो। तपाईँ प्रतिनिधि हुनुहुन्छ, बागलुङबाट प्रत्यक्ष जितेर आउनुभएको छ, अधिवेशन कति ग्याप भइसक्यो, पार्टीकै यही गुटबन्दी, पार्टी विकास, कार्यकर्ता, पक्षधरता भन्दै भन्दै सबै पार्टीकै सिद्धिसक्यो क्या।
यो त राजनीति त पेसामा पो कन्भर्ट भयो क्या प्रभु।
अब यो चाहिँ ठिक हो, यहाँले भनेको कुरामा मेरो पनि समर्थन छ।
राम्रो राम्रो हो। ल हेर्नुहोस् है, आज तपाईँले भन्नुभयो राष्ट्रिय विकासी पार्टी, अब काङ्ग्रेसको बोहराटारमा बैठक रे, बुढानीलकण्ठ बैठक रे, ल हेर्नुहोस् है त्यो इङ्गेज गरेको प्रतिपक्षी पार्टीको ताल। अस्ति चुनाव आउने बेलामा भने हाम्रा पार्टीहरू गजब, तपाईँ पनि बस्नुभयो, जितेर आउनुभयो पार्टीलाई,
यसमा चाहिँ मेरो एउटा के छ भने यो चाहिँ बेठिक कुरै हो, यो सही कुरा होइन यस्तो हुनु। अब तिनीहरूलाई एउटा नियममा, जस्तो पार्टी भनेको विचारको केन्द्र हो, विचारको बहस, वैचारिक चाहिँ छलफल, वैचारिक पक्षधरता हुनुपर्छ, त्यसलाई संस्थागत गरिदिनुपर्छ। त्यो भयो भने वैचारिक बहसको रूपमा जान्छ, गुटको रूपमा होइन। गुट भनेको त्यो निश्चित चाहिँ स्वार्थको निम्ति बनेको समूह हो, त्यो स्वार्थ पुरा भइसकेपछि फेरि अर्को ठाउँ गएर त्यो कन्भर्ट हुन्छ। त्यस कारणले पार्टीमा गुटबन्दी हुनु, गुट हुनु, गुट सिर्जना हुनु, गुटलाई प्रोत्साहन गर्नु जुनसुकै ठुलो नेताले गरे पनि त्यो राम्रो कुरा होइन। अब हाम्रो चिन्ता पनि नेकपाभित्र अस्ति मात्रै चाहिँ कान्तिपुरले जो बाहिर भन्यो होइन भने कसरी खण्डन गरे होइन,
अहिले त्यही नै छ। अनि
8 जनाका चाहिँ फोटो दिएर 8 जनाले गुटबन्दी बनाएका छन् भने अलिअलि आफ्नो मान्छे खोज्ने हिँड्ने जुन प्रकारको त्यसलाई ड्याम्म संस्थागत तरिकाले आफ्ना विषयहरू चाहिँ स्थायी कमिटीको बैठकमा ल्याएर पेस गर्ने, त्यहाँ छलफल चलाउने, ठ्याक्क 25 वर्षमा देशलाई हामीलाई यहाँ पुर्याइन्छ, यसरी यसरी लगेर यसमा प्रतिबद्ध हो भनेर चाहिँ नेताहरूले भन्ने वातावरण चाहिँ अझै पनि बनिसकेका छैन। यो चाहिँ वास्तवमा नेपालको राजनीतिमा निकै सच्याउनु पर्ने, निकै चाहिँ रोगको रूपमा यहाँले अहिले चित्रबहादुरको पार्टीको पनि लिनुभयो।
होइन, मैले सबै नेतालाई सोधेको छु,
यत्रै पार्टी चित्रबहादुर चुनावमा दुईवटा पिटापिट खेलेर चाहिँ हेर्नु, अन्यथा उहाँहरूले सुनेका भए नराम्रो नहोस्, चुनाव जित्नु छ, यत्रो पार्टी छ, त्यही पार्टीको बिचमा चाहिँ कुटाकुट गरेर चाहिँ मुद्दा मिलाइदिन जानुपर्ने छ पुलिस कहाँ। उसले भन्छ उजुरी हाल्न भन्दैन, अर्कोले भन्छ उजुरी हाल्न भन्दैन।
तपाईँ जिल्लावासी नै हुनुभयो, तपाईँलाई झन् धेरै प्रभाव पनि पार्ला।
यस्तो प्रकारको चाहिँ राम्रो भएन।
यो कुरो नि यहीँ रहिहाल्यो। अब अन्तर्राष्ट्रिय पक्षहरूमा तपाईँहरूले अहिले स्थायी अनगोइङ यो स्थायी कमिटीको बैठकमा एउटा चाहिँ त अब कालापानी हाम्रो हो भन्ने कुरा त छोड्ने कुरै भएन, यसलाई जति सक्दो चाँडो भन्नु होला। अर्को चाहिँ अमेरिकी सहयोग जुन चाहिँ आउन खोजेको थियो, पार्लियामेन्टले अनुमोदन गर्नुपर्ने, यो गर्नलाई ढिलो भएको भनेर अमेरिकी चासो पनि आइरहेको प्रसङ्ग छ। एमसिसी के गरेको छ?
अब यो चाहिँ निकै रोचक बहस अलिकति पक्षधरता यसमा देखियो, अरू प्रतिवेदनमा समर्थनमा खास छैन, अब अलिकति सुझावको रूपमा छ त्यो।
छैन। हजुर,
अब यो विषय खास गरी लिम्पियाधुरा, कालापानी र लिपुलेखको बारेमा एकमत छ, नेपालको जमिन हो र जसरी हुन्छ कुटनीतिक तरिकाले हुन्छ कि कसरी हुन्छ कि त्यो चाहिँ हाम्रै पक्षमा ल्याउनुपर्छ, भारतले गरेको नक्साको सार्वजनिकले हाम्रो चित्त दुखाएको छ भन्ने कुरा एकमत छ त्यसमा। अब जहाँसम्म चाहिँ बिआरआई, म त्यसमा आउँदैछु,
त्यसमा त केही भएन, अल पार्टी मिटिङ गर्दा नि भयो, तर सरकारले अहिलेसम्म अग्रसरता नलिँदा के भन्नुभयो?
गरिरहेको छ सरकारले, गरिरहेको छ, अब होइन गरिरहेको छ, बम गोला बारुद लिएर चाहिँ जान हुन्छ त अहिले सरकारमा भएको पार्टीले विद्रोह जस्तो भयो?
गरेको छैन। ए राम राम, एउटा विज्ञप्ति जारी गर्नलाई पनि बुझिने सिग्नेचर त चाहियो नि।
होइन होइन, त्यो होइन, गरिरहेको छ। अहिले चाहिँ हिजोको जस्तो, हिजोको माले जस्तो, हिजोको माओवादी जस्तो सडकमा गएर भारतीय दूतावासको अगाडि नारा जुलुस लाउने स्थिति यहाँ होइन अहिले पार्टी। अहिले त चाहिँ अहिले कुटनीतिक प्रकारले पहल गर्ने, कुटनीतिक प्रकारले पहल गर्ने काम, पत्रचार गर्ने, त्यहाँ भन्ने, अनुरोध गर्ने, दूतावास मार्फत भन्ने कामहरू गरेको छ, उनीहरूले पनि जवाब देलान्।
त्यो मेरो अपेक्षा होइन। मैले त्यस
अब अर्को
होइन, यसमा अझै रोकिएर भित्रभित्रै भएको छ। तपाईँहरूले त सोध्नुभयो होला नि त, अहिले त सरकारको नेतृत्व गरिरहेको मन्त्री
त्यसमा हामी परिपक्व केमा छौँ भने म प्रश्न राख्न चाहन्छु, नेपालले देशको राष्ट्रियता र सार्वभौमिकताप्रति चाहिँ दृढ रहँदै छिमेकी मित्र राष्ट्रहरूसितको चाहिँ सम्बन्धलाई पनि सुधार गर्न चाहन्छ र त्यसलाई सकेसम्म दुई पक्षको बिचको चाहिँ समझदारीलाई टुङ्गाउन चाहन्छ। त्यसलाई अन्तर्राष्ट्रियकरण गरियो भने कतिपयको त पूर्व पनि छ, संयुक्त राष्ट्र सङ्घमा वा वर्ल्डमा उजुरी गर्न किन गरे नेपाल भन्ने कुरा पनि छ। त्यो गर्नु भनेको सम्बन्ध बिगार्नु हो, यो क्षेत्रीय चाहिँ सम्बन्धलाई बिगार्नु हो, क्षेत्रीय असन्तुलनतिर हामी जान्छौँ। देशभक्ति भावनाको अभिव्यक्ति भनेको चाहिँ परिपक्वतापूर्वक आफ्नो भूगोल चाहिँ कसरी फिर्ता लिन सकिन्छ भनेर पहल गर्ने कुरा हो, त्यसमा सरकार प्रतिबद्ध छ।
त्यो त ओठे जवाफ हो क्या, लिप सर्भिस भन्छ क्या अङ्ग्रेजीमा बोल्दाखेरि। तर खोइ त नि अनि यताबाट अग्रसरता।
यो त्यत्तिकै सहज रूपमा अङ्ग्रेजका पाला चाहिँ उनीहरूका पालादेखि नै चाहिँ नक्साहरू कतिपय समस्याहरू सिर्जना भएर आएका छन्। आजको आजै नेकपा सरकारमा आउँदा फ्याट्ट चाहिँ इन्डियाले भन्दा बित्तिकै चाहिँ न मान्छ उसले, न चाहिँ अर्को कुनै देशले मान्छ। ती त कुटनीतिक प्रकारले नै 1950-65 को असामान्य सन्धिहरू खारेजीको कुरा त राखेका छौँ नि त हामीले।
ल त्यसो भए अब मिलेनियम च्यालेन्ज यो कर्पोरेसन एमसिसी अब सबै कम्युनिस्टहरूलाई अमेरिकाको नाम लिँदा टाउको दुखाइ हुन्छ, यहाँ पनि हामीलाई त्यो चाहिँ छँदैछ।
हो, यो विषय चाहिँ कस्तो भने हो यो अब मैले अलिकति अप्ठ्यारो,
अब फेरि लिनुपर्छ, यहाँ पर्छ, मेरो दुराग्रह पूर्वाग्रह केही छैन। तपाईँहरूले बुझेको के हो र विरोध किन गर्नुभयो?
मैले चाहिँ खास गरी यो बिआरआई र एमसिसी, त्यसपछि गएर इन्डो पेसिफिक, यसका डकुमेन्टहरू निकै कठिनाइपूर्वक मैले हेरेँ। केही समय हामी चाइना जानु थियो, त्यति बेला इन्डो पेसिफिकको चाहिँ हेरेँ।
र नोट गरेर खास खास देशलाई उहाँले खास गरी अमेरिकन पक्षले चाहिँ आरोप लगाएको छ। चाइनालाई रिभिजनिस्ट शब्द प्रयोग गरेको छ। अझै त्यसलाई डिक्सनरी खोजेर हेरेर हामीले यो रिभिजनिस्ट भनेको त हामीले त संशोधनवाद भन्थ्यौँ, तर त्यहाँ त्यो रियाक्सनै भन्ने अर्थमा प्रयोग हुँदो रहेछ अहिले उहाँहरूको त्यो प्रयोग।
संशोधनवादी भन्ने बुझेको अहिले मैले। ए अह,
त्यस कारणले त्यो प्रकारको भाषाशैली उहाँले प्रयोग गर्नुभएको छ। र अब यो खास गरी चाहिँ सिल्क रोड चाहिँ 13बाट सुरु गर्यो चाइनाले, अहिले त्यसलाई अझ उच्च रूपमा संश्लेषित गर्दै मानवीय सम्बन्ध विस्तार, भावनाको विस्तार, जमिनको विस्तार, आकाशको विस्तार, त्यसपछि गएर जलको विस्तार भनेर उसले मानवीय विस्तार, विचारको विस्तार भनेर उसले चाहिँ बेल्ट एन्ड रोडको नीति लिएर अगाडि बढेको छ। त्यसलाई रोक्नको निम्ति इन्डो पेसिफिक आएको हो, आरोपसहित प्रष्ट छ त्यो। र त्यसको भित्री सार, त्यसको डकुमेन्ट पढ्नुभयो भने त्यसले मिलिट्री साइकोलोजीको बिम्ब दिन्छ त्यसलाई बुझ्दाखेरि। त्यस कारणले अब त्यो विषय चाहिँ हुँदाहुँदै पनि फेरि हामी सरकारमा छौँ, सरकारमा भएकोले कसरी डिल गर्ने, हामीलाई त अमेरिकी लगानी पनि चाहिन्छ, तर देशको राष्ट्रियता, देशको सार्वभौमिकतालाई कहीँ न कहीँ आँच नपुग्ने प्रकृतिको विदेशी लगानी हामी चाहन्छौँ। अब यहाँ अप्ठ्यारो के पर्यो भनेदेखि सम्झौता गर्नु छ अमेरिकासँग, लागू गर्नु छ, जस्तो विद्युतकै कुरा इन्डियामा गोरखपुर यहाँदेखि चाहिँ लाइन बनाएर पाल्पा हुँदै गोरखपुरको सब स्टेसनलाई यहाँ चाहिँ 55 अरब छ, रकम हेर्दा 55 अरब छ लगानी आउने, तर सम्झौता चाहिँ अमेरिकासित गर्नु छ, लागू चाहिँ यहाँ गर्नु छ गोरखपुरमा। भनेपछि यो यसरी किन आइरहेको छ भन्ने कुरामा अलिकति प्रष्ट हुनुपर्छ। अब यस प्रकारको लगानीहरूलाई हामी विकास र समृद्धिको बाटोमा हिँडेको हुँदाखेरि सकेसम्म चाहिँ भड्किएर जान दिन त हुन्न सरकारी पार्टी भएको हुँदा, तर फेरि मुख्य कुरा देशको राष्ट्रियता, देशको सार्वभौमिकता, देशको अखण्डता हो। त्यो कहीँ कतै कतैबाट पनि आँच नहुने गरी अलि परिपक्वतापूर्वक चाहिँ यो बारेमा अलि चाहिँ पार्टीले सोचोस् भन्ने कुरा चाहिँ साथीहरूले सिरियसली उठाउनु भएको छ।
म आज अमेरिकी दूता म एउटा दुई लाइन निवेदन गर्छु है। आजै मात्रै नेपाल स्थित अमेरिकी दूतावासले जारी गरेको विज्ञप्तिको उसले नेपालीमा पनि पठाउँछ, मैले नेपालीको कपी गरेको छु, अङ्ग्रेजीको पनि छ। संयुक्त राज्य अमेरिकाले नेपाली सेनालाई आज 2 थान M28 sky truck हस्तान्तरण गरेको छ। यसबाट नेपालकै इतिहासमा सबभन्दा ठुलो सुरक्षा अनुदान मध्येको अनुदानको पहिलो भागको प्रतिनिधित्व भएको छ। छोटो समयमा उड्न र अवतरण गर्न सक्ने क्षमता सहितको विमान स्काई ट्रक नेपालको भूगोलका निम्ति सबैभन्दा उपयुक्त हवाईजहाजमध्ये एक हो, नेपाली सेनाले लियो। अहिले तपाईँले पनि स्ट्राटेजिक रूपमा एमसिसीकोमा त्यही शङ्का गर्नुभएको थियो, के भन्नुहुन्छ नि यसमा?
अनि अब खास गरी जसले सक्छ उसले दिने हो, नसक्नेले दिनै सक्दैन। हामीले अमेरिकालाई दिन सक्दैनौँ, हामीले चाइनालाई अहिले दिन सक्दैनौँ। तर खालि प्रश्न यति हो कि राष्ट्रिय हितमा हुनु पर्यो, नेसनल इन्ट्रेस्टमा हुनु पर्यो त्यो, होइन?
अनि यो छ कि छैन त नि राष्ट्रिय हितमा? यो सबै कम्युनिस्ट पार्टीले राष्ट्रियता भनेर किन यो डबल स्ट्यान्डर्डको कुरा गर्ने?
राष्ट्रिय हितमा होइन, राष्ट्रिय डोमेस्टिक कुरा होइन, राष्ट्रिय हितमा छ भने लिन हुन्छ
चाहिएको पनि छ भन्ने अनि लिन्न पनि नभन्ने। अब विचारधारा ल्याएर सी जिनपिङको गरे तपाईँ पनि एक्टिभ हुनुहुन्थ्यो, चाइना घुमेर पनि आउनुभएको छ, चिनको आउनु चाहिँ हुने उताको नहुने,
होइन। त्यसपछि गएर होइन, अब होइन सिजिङ कहाँ भनेको छ भने कहीँ भनेको छु सिजिङ विचारधारा भनेर सुनेको पो उहाँको कुरा त।
प्रशिक्षण दिएको होइन,
प्रश्न कहाँ कसले दियो सिजिङ विचारधारा? यो भरम श्रीरामजी भरम नलिनु होला, अन्तर्क्रिया हो त्यो।
यहाँ दिएको होइन, यहाँ यति होटलमा
उहाँहरूले सिजिङ विचारधारा हामीले लागू गरेको छ भन्नुभयो, हामीले पनि नेकपाले जनताको जनवाद हुँदै हामी चाहिँ समाजवादमा जाने उन्मुख यस्तो चाहिँ हामीले लागू गर्दैछौँ भन्न एकअर्काको विचार सुनाएको त्यहाँ। सी जिनपिङ विचारधारा भनेर हामीले कहीँ भनेको छैनौँ, तर सी जिनपिङ विचारधारा भनेर चिनिया कम्युनिस्ट पार्टीले गरिबी निवारण सम्बन्धी, पूर्वाधार सम्बन्धी, यो बेल्ट एन्ड रोड सम्बन्धी अलिकति 15 वर्ष जुन उनीहरूले लक्ष्य बनाएका छन् त्यो चाहिँ सिक्न लायक छ। त्यो चाहिँ उनीहरूले कसरी विकास गरेका छन् र उनीहरूले गरेको विकासको मोडेल हाम्रो देशको यहाँको भौतिक पूर्वाधार हामीले कसरी बनाउन सकिन्छ भनेर सिक्न चाहिँ सकिन्छ।
होइन। तपाईँ जतिको अध्येतालाई आइडियोलोजिकल डिफरेन्सेसको आधारमा,
हो त्यो कुरा पक्नु, त्यो कुरा चाहिँ मोदीको हैदराबादको विकासको कुरा पनि सिक्ने भनेका छौँ हामीले। चाइनाको कुरा सुन्ने, भारतको विकासको कुरा नसुन्ने कहिले पनि भनेका छैनौँ हामीले। जापानको कुरा सिक्ने, अमेरिकाको कुरा सिक्ने, राम्रो कुरा सिक्ने र हामी विकास र समृद्धिको बाटोमा जाने हो भनेका छौँ। राम्रो गरेको छ चिनले, त्यस कारणले सुनेको।
तर अमेरिकी एमसिसी टाउको दुखाइ बन्दैछ है तपाईँको पार्टीमा, त्यति चाहिँ म भन्न सक्छु।
अब अलिकति चाहिँ छलफल बहसको विषय बनेको छ यो, खास गरी पार्टीमा सरकारले
होइन, जति चिनबाट आउँदा जति कम्फर्ट जोनमा हुनुहुन्छ, इन्डियाको कुरा गर्दा जति कम्फर्टमा हुनुहुन्छ, अब इन्डो पेसिफिकको एउटा कुनै अंशको रूपमा पनि परिभाषित गरेको सुनिएको छ, त्यति क्ल्यारिटी सहित डकुमेन्टहरू सार्वजनिक भएको छैन।
हो त्यो हो, त्यो साँचो हो। किनभने अमेरिकाले त्यसका के आशंकाहरू किन छन् भनेदेखि चिनले एक चीन नीति, ताइवानको प्रश्न र हङकङको प्रश्न त बेलायतसितको सम्झौतापछि चाहिँ स्वतः शान्तिपूर्ण प्रकारले हस्तान्तरण भयो। एक चीन नीति तिब्बतको प्रश्न र ताइवानको प्रश्नमा अझै पनि छ र अरू देशको सार्वभौमिकतामाथि आफै गएर हमला गरेको इतिहास चाहिँ चिनको छैन। त्यस कारणले अलिकति नेपालीहरू कम्युनिस्ट पार्टीको अर्थमा मात्रै मैले भनेको होइन, अलि चाहिँ अरू देशको राष्ट्रियतालाई पनि सम्मान गर्छ भन्ने हिसाबले पोजिटिभ छन्।
अब भारतप्रति अलिअलि आशंका के हो भनेदेखि चाहिँ जस्तो बेला बखत चाहिँ सिमाना सारिने, नक्सा सार्वजनिक गर्ने अहिलेसम्म पनि त्यत्रो ठुलो विचार भारतले, र हिजो पनि चाहिँ सिक्किमका उदाहरणहरू छन्, सिमानाका कैयौँ चाहिँ कतिपय अप्ठ्याराहरू बाँकी छन्। त्यस कारणले विश्वास र शङ्का दुइटै चिज मिश्रित छ। अमेरिकाको हकमा त सयौँ देशमा 206 कति देश छन्, सयौँ देशमा चाहिँ अमेरिकाले पछिल्लो 100 वर्षमा कहीँ न कहीँ चाहिँ आफ्नो प्रभाव विस्तार गर्नलाई काहीँ सैन्य, काहीँ चाहिँ के काहीँ के गरेको हुँदाखेरि अब अलिकति सार्वभौमिकतासित मेल खान्छ कि खान्न, राष्ट्रियता मेल खान्छ भने नाप्न त पाइयो नि त, नापेर चाहिँ मात्रै कुरा गरेको।
होइन, पाइयो, बहस गर्न त पाइयो नि, बहस गरे पछाडि यो भयो नि त। किन भन्दा यो सँगसँगै अरू अरू जोडिएको भए भएर मैले अलिकति हिन्ट्स मात्रै गरेको, क्ल्यारिटी नसहित म बोल्दिनँ। अब मैले अघि भनेको महासचिवको यो विधान संशोधन भनेको के वामदेवजीलाई उपाध्यक्ष बनाउने विधान हो?
अब त्यो चाहिँ लेखेको छैन विधानमा, तर त्यो पनि हो,
ए हजुर, हो, सोझै हो है।
बरु प्रतिवेदनमा त्यो अलिकति चाहिँ कहीँ न कहीँ उल्लेख भएको छ। त्यो पनि चाहिँ नाम कोही उहाँलाई वामदेवजीले आफै बोल्नुभयो, मेरो नाम निम्ति भनेर चाहिँ कहीँ मेरो नाम साम नलिनुहोस् भन्नुभयो र उपाध्यक्षको व्यवस्था गर्ने हो भने केन्द्रमा मात्रै होइन, सुझावको रूपमा केन्द्रमा मात्रै होइन, प्रदेशमा पनि, जिल्लामा पनि, तल पनि होलमै चाहिँ उपाध्यक्ष व्यवस्था गरौँ त उसो भए भन्ने कुरा साथीहरूले फाइनल भएको छैन, सुझावको रूपमा उठाउनु भएको छ।
अझै बोल्ने मिल्छ भने नेपालमा धेरै नेता भएर बिग्रेको मुलुक, धेरैको सहमति छ यसमा, तपाईँ मान्नुहुन्छ? जस्तो तपाईँकै पार्टीको नेता र यो स्ट्रक्चरमा बसेकालाई अझ दुईवटा पार्टी जोडिए पछाडिको त यो समय पछाडि अलिक मिनिमाइज
नेता भएर बिग्रिया होइन, अहिले यहाँले भनेको कुरामा म अहिले बल्ल यहाँले गर्नुभयो, अहिले मैले उत्तर दिन पाइनँ। नेता अथवा राजनीतिलाई पेसा बनाउनु हुन्थेन, हुँदैन। त्यो चाहिँ विशुद्ध चाहिँ सेवा र सेवकको अवधिको रूपमा लिनु पर्थ्यो, त्यो नभएर बिग्रिया हो। होल टाइमहरू हुने, त्यसपछि गएर त्यहाँ जाने, पदमा जाने, पदमा गएको बेलामा दायाँ बायाँ गर्न खोज्ने, त्यो कुरा नेपालको राजनीतिमा मिसिनु नै गलत हो। जुन समयावधिभित्र पार्टीको प्रतिनिधि भएर राज्यको कोही केही जिम्मा लिएको हुन्छ, त्यो समयभित्र ऊ निष्पक्ष भएर ड्युटी पुरा गरेर निस्कनु पर्थ्यो। उसका छोराछोरी हुन्छन्, उसको पनि चाहिँ व्यक्तिगत चाहिँ खर्च पर्च गर्ने हुन्छ।
ठिक छ, यो त आदर्शको कुरा भयो, गुड विसको कुरा भयो।
त्यो भनेको हो, त्यो होइन, त्यो भनेको चाहिँ त्यो पदमा नभएको बेला गर्नु पर्थ्यो। यहाँ नेपालमा उल्टो के भयो भने हो त्यही बेला गर्नुपर्छ भन्ने मानसिकता हुनु नै गल्ती भयो र त्यो चाहिँ सच्याउनुपर्छ।
बिल्कुल। ल ल ल, अहिलेको चाहिँ त अब भर्खरै समाचार आएअनुसार चाहिँ राजपा र नेकपा बीच पनि सहमति भएको छ अहिलेको राष्ट्रिय सभाको इलेक्सनका लागि, जस्तो प्रदेश 2बाट त्यसरी मिलेर जाने। अब सभामुख निर्वाचन चयनको कुरा पनि हुँदैछ। अब यही सातामा नै पार्लियामेन्टको सेसन कल भइसकेको छ राष्ट्रपतिबाट। यसमा चाहिँ यो सुनेको थिएँ तपाईँबाट, भेरिफाई गरौँ कि नगरौँ, तपाईँ पनि यो सभामुख बन्ने रेसमा हो, क्यान्डिडेट हो?
म छैन, मैले काहीँ कसैलाई गएर म सभामुख हुनु पऱ्यो, बनाउनु पऱ्यो भनेर एक शब्द पनि मैले कसैलाई भनेको पनि छैन, भन्नेवाला पनि छैन।
अनि अहिले भएको उपसभामुखलाई किन नदिनु भयो? एकजना महिला हुनुहुन्थ्यो, कस्तो पेल्न हेप्न खोजेको, यो चाहिँ अलि अलि
महिलालाई हेप्न खोजेको होइन, महिला राष्ट्रपति हुनुहुन्छ नि, हिजो पनि उपसभामुखबाटै होइन, ओन्सरीजी सभामुखै हुनुहुन्थ्यो नि, महिला भएर हेपे हो र खालि अब हेपेर भने होइन।
त्यति देखाएर पुग्छ। अब यही प्रसङ्ग किन जोड्न खोजेको भने
को बन्ने होइन, को बन्ने भन्ने कुरा संविधानले गरेको व्यवस्था, फरक लिङ्ग र फरक दल भनेका छौँ हामी।
हो
हिजो चाहिँ अब दुईटा पार्टी फरक दल थिए, फरक लिङ्गको रूपमा मिलेका थियो, पछि एकीकरण भए।
मिल्या थियो।
दुर्भाग्य कस्तो भयो भनेदेखि संविधानमा त लेखेका छैनौँ, दुईटा फरक दल भएका पार्टी संविधान सभाको अवधि रहने बेलामा एकता भयो भने के हुन्छ भन्ने कुरो लेखेका थिएनौँ। काङ्ग्रेसका साथीहरूले त्यति नै कुरो उठाउनु भयो, तर संविधानले गरेकै व्यवस्था अनुरूप लागू गरे हो। अब आज
अहिलेको रेसमा तपाईँ हो कि होइन भन्नु न। ल, सुभाषजीको आएको छ, यता देवगुरुङजीको आएको छ, तपाईँको पनि सुने भए भएर मैले सोधेको होइन है। त्यसो भए
होइन, मैले चाहिँ कहीँ कतै मलाई सभामुख बनाउनु पर्यो भनेर एक शब्द पनि कसैलाई भनेको छैन। अब पार्टीले जे आवश्यकता अनुरूप मलाई जहाँ जिम्मेवारी दिन चाहन्छ त्यहीँ चाहिँ गएर मैले आफ्नो भूमिका निर्वाह गर्ने हो।
अब त्यो त पुरै जहाँ दिन्छ त्यही नै भयो, काम गर्ने हो। पार्टीको म सिपाही हुँ, तपाईँहरूका आधा आधी त यो इन्टरभ्यू लिँदा लिँदै के बोल्नुहुन्छ मलाई पुरै थाहा हुन थालिसक्यो हौ।
होइन, त्यही त हो बोल्ने पार्टीकोले।
अब अघि मैले भनेको तर्कमा के थियो भने आज तपाईँहरूको इन्टरभ्यू ज्यादा गफाडी भयो, हेप्ने सधैँ यस्तोलाई सात पुस्तालाई गर्ने गरी यो पक्ष विपक्षमा हाम्रो अडियन्स चाहिँ बडा डिबेट गरिरहनु भएको छ। कस्तो मान्नुभयो तपाईँले कुराकानी?
होइन, ठिक छ। अडियन्सहरूको यहाँले जो संक्षिप्त गर्नुभयो नि, यो चाहिँ खास गरी पोलिटिसियनहरूलाई, ब्युरोक्रेसी, पोलिटिसियन र मिलिट्रीलाई, खास गरी दुवै तिनटै प्रकारको सुरक्षा निकायलाई, अदालतका व्यक्ति र व्यक्तित्वहरूलाई अलिकति पारदर्शी बन, अलिकति इमान्दारपूर्वक काम गर भनेर जनताले जुन अत्यन्तै सहानुभूतिपूर्वक भनेका छन्, यहाँ पनि तपाईँ कहाँ त्यो आएको होला, त्यो चाहिँ सम्मानयोग्य छ।
हजुर हजुर, आएको छ, आएको छ।
मैले सम्मान गर्न चाहन्छु, किनभने त्यो नभएको भए भन्दैन थिएँ।
भाका र पारा अर्को होला, तर सुधार होस् भन्नेमै छ।
त्यो ठिक छ, सुधारोस् भन्ने छ। त्यो भावनालाई, त्यो भावना चाहिँ जनतामा किन व्यापक बढेर गयो भन्ने कुरा अब अरूको कुरा त मैले भन्दिनँ, पोलिटिसियनहरूले चाहिँ आफूतिर फर्केर, आफ्नो पार्टीतिर, आफूतिर, आफ्नो चरित्रतिर फर्केर, आफ्नो कार्य सम्पादन, आफ्नो बानकी, आफ्नो शैलीतिर फर्केर जनताले गरेका ती कुराहरूलाई मध्यनजर गर्नुपर्छ।
भाका र पारा आज मलाई एकदमै खुसी लागेको छ। धेरैजसो मित्रहरूले यो पोलिटिसियनहरू ल्याउँदाखेरि तपाईँसँग म किन यसरी सुरक्षित भएँ, उच्चारणै गर्न नहुने शब्द समेत प्रयोग गरेर आउँछन् है गाली चाहिँ कहिलेकाहीँ। तपाईँ चाहिँ यस्तो ठ्याक्क सार्वजनिक दायित्वमा पार्टी बाहेककोमा यसो मन्त्री हुने यताउता नगर्नु भएको हुनाले शालीनतापूर्वकको सुझावहरू छ है आजको। नभए त कहिलेकाहीँ त सेन्सर गर्नै गाह्रो हुन्छ। यहाँ कम्प्युटर लिएर हेर्छु, कम्प्युटरमा जम्मा तिनवटा मात्रै देखिने रहेछ, मोबाइल यता गर्दा मेरो मुन्टो तल गएको गइ हुन्छ यो लाइभको। फेरि मित्रहरूले मेरो कठिनाइ बुझिदिनुहुन्छ।
अनि त्यो चाहिँ यहाँ मिडियाकर्मी भएको हुँदाखेरि अलिकति मैले एउटा छ्यास्स यो कुरा हालिहालेँ।
ए हजुर,
यस्ता प्रकारका अभिव्यक्तिहरू त खालि एउटा आज नेतालाई गाली गरियो, भोलि अर्कोलाई गरिएला, पर्सि अर्कोलाई गरिएला, खालि चाहिँ नेतालाई गाली गरे, नेता त यसै पनि गाली खान जन्मिया छन्, त्यो फेस गरेकै छैन कि ठुलो कुरो भन्नु। तर संस्कार चाहिँ, संस्कार र संस्कृति खास गरी यो सामाजिक सञ्जाल प्रयोग गर्दा, मिडियामा प्रयोग गर्दाखेरि नराम्रो संस्कृति दिनुहुन्न। मैले उदाहरणलाई भन्न खोजेको, अब पद हाम्रो ठुलो छ, प्रधानमन्त्रीको पद छ, राष्ट्रपतिको पद छ, फरक लिङ्ग छन्, यति भनेपछि बुझ्नुभयो। र त्यो सामाजिक सञ्जालमा व्यक्त गर्दाखेरि चाहिँ निकै चाहिँ हेर्नै नसकिने गरी व्यक्त गर्ने, अनि त्यसलाई मजा मान्ने, त्यसलाई त नियमन गर्नुपर्छ।
ए त्यो त यसो होइन होइन, त्यसमा होइन मजा मानेको छैन, होइन नियमन गर्नुपर्छ त्यसमा। त्यसको चाहिँ त के हो भने यो मिडिया लिट्रेसीको कुरा पनि हुन्छ। तपाईँ हामीले जतिको लिटरेट बनाएर गऱ्यौँ।
तर त्यही कुरा केरला गरेर हेर्नुभयो, म एकचोटि गएको थिएँ केरला, मिडियालाई सोद्धाखेरि होइन त्यस्तो कुरा कसैले गर्दैन, गर्दा पनि गर्दैन।
हो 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 हो
धेरै नै चाहिँ एउटा मिडिया क्षेत्रमा सभ्यताको अभिव्यक्ति हामी त्यहाँ आलोचना गर्नुपर्छ, विरोध गर्नुपर्छ, असहमति गर्नुपर्छ, तर शब्दहरू विरोध गर्ने त अर्कै तरिकाले गर्न सकिन्छ नि त।
यो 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 चाहिँ जति सार्वजनिक ओहदाधारी र सार्वजनिक सङ्गठनहरू जति पनि हुन्छन् नि, यिनीहरू जति पारदर्शी भए चाँडो ढिलो या चाँडो त्यसले चाहिँ निर्भर रहन्छ क्या। जस्तो अहिले यही हप्तामा चलेको, तपाईँलाई पनि किन मन नदुख्यो होला र, गोकर्ण गल्फ फरेस्ट रिसोर्ट जुन चाहिँ अवधि नपुग्दै दिइएको छ, क्याबिनेटको बैठक सार्वजनिक हुँदैन, यस्तोमा वाइडली रिपोर्टिङ भएको छ। त्यसले गर्दाखेरि त्यो चाहिँ लाइन मिनिस्ट्री अन्तर्गतको आउँदाखेरि चाहिँ त मान्छेको स्वाभाविक रूपमा आउँछ। फेरि त्यो उता मात्रै गाली नगरौँ, यतातिरका जुन चाहिँ तपाईँसँगको विमति केही रहन भने
होइन त्यो उता होइन, उता गाली गरे होइन, यो मैले अघि भनिसकेँ यस्ता प्रकार। किनभने प्रश्न चाहिँ किन यता तेर्सिएको छ भने अब कामप्रतिको चाहिँ पारदर्शिता र जे कुरा हिजो हामीले भनेका थियौँ प्रतिबद्धतापूर्ण रूपमा जनताको बिचमा, त्यो कुरामा कमी आएको हुँदाखेरिका आलोचनाहरू हुन्। त्यसलाई चाहिँ आलोचनादेखि त डराउनु भएन नि, आलोचना त सहज रूपमा ग्रहण गर्नु पर्यो।
भएन भएन भएन, एकदमै हो। र अर्को पनि म तपाईँलाई के भन्छु भने हेट स्पिचको रूपमाबाट नै हामीले ट्रिट गर्छौँ, तर सार्वजनिक ओहदाधारी मान्छेहरू सार्वजनिक जवाफदेहीमा आयो भनेदेखि यो बोल्न दिएर केही पनि हुँदैन, फ्याउरो कराउँदै गर्छ भन्ने पनि हुन्छ है कहिलेकाहीँ आएको भने। जस्तो यसको लागि उत्कृष्ट नमुना चाहिँ अमेरिकन सोसाइटी नै पर्दछ। यसको फेरि सबभन्दा ड्रब्याक भनेको हाम्रो चाइनिज सोसाइटी पर्दछ, मेरो कोणबाट, मेरो विषयको तर्फबाट हेर्दाखेरि। देवेन्द्र पौडेलज्यू धेरै धेरै धन्यवाद छ, आइदिनु भयो। 1 घन्टा र झन्डै झन्डै 10 मिनट जति गएको पत्तै नभइकन सिद्धियो हाम्रो समय।
यहाँलाई पनि निकै मैले आभार प्रकट गर्न चाहन्छु। यहाँ र यहाँको मिडियाप्रति मेरा केही भावनाहरू कतिपय साथीले सुझाव पनि दिनुभयो, आलोचना पनि गर्नुभयो होला। उहाँहरूको आलोचनालाई पनि निकै सम्मानपूर्वक ग्रहण गर्दै मेरा केही विषयहरू राख्ने अवसर दिनुभएकोमा यहाँप्रति हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु।
हस्, thank you very much. हस्, फेरि फेरि दुःख दिन्छौँ, त्यति बेला नाइ नभन्नु होला।
धन्यवाद छ।
हस्, नमस्कार। यो सँगै हाम्रो संवाद आज यहीँ सकिन्छ। सम्पूर्ण हाम्रो एमसिआर टिम, भित्र इनसाइड स्टुडियो अनि अन्य सरोकारी सबै साथीहरूसँगै म छुट्टिन्छु। नमस्कार।